स्कुलको जग्गा टोलले सम्झौता, काम गर्ने कसले हो, पैसा स्कुलले किन तिर्ने? एक, हाम्रो जग्गामा खनेको सामानबाट हाम्रो स्कुलमा पैसा आउने कि नआउने, आउने भए कति आउने, त्यसको ग्यारेन्टी के?
प्रमाण दिन सक्नुहुन्छ? हेड सरले होइन, अब तपाईँ पनि जिम्मेवारी हो।
खास विवाद कसरी सिर्जना भयो, के थियो विवादको जड अनि किन स्थानीय बासिन्दाले विवाद निकाले त?
ठेक्का प्रक्रिया भएर हुन पर्ने कामहरू हो नि त सर यो।
ठेक्का भएको छैन।
भएन। अब
प्रिन्सिपललाई अघि डन भन्दै हुनुहुन्थ्यो नि, किन?
उहाँ चाहिँ उहाँलाई सर यसो यसो भन्दाखेरि उहाँ मुख छोड्ने, तँलाई किन चाहियो हिसाब किताबहरू, तँलाई किन चाहियो, हामी त गाउँको मान्छे सबैलाई देखाउनु पऱ्यो नि हिसाब किताब।
कति घनमिटर गयो यहाँबाट माल?
अब माल त कति घनमिटर गयो मलाई चाहिँ
थाहा छैन। अब त्यो बेचिएको मालको तपाईँको एकाउन्टमा कति जम्मा भयो रकम?
विद्यालयको नाममा एक रुपियाँ पनि भएन।
कसैको सेटिङ छ जस्तो लागिरहेछ?
मलाई कुनै त्यसमा कुनै संलग्नता छैन, मलाई कुनै त्यसको त्यो आश लोभ पनि छैन यो विद्यालयबाट।
गलत छ जे हामी गर्छौँ, तपाईँहरूलाई के भयो?
को हो त्यसो भन्ने?
हाम्रो चाहिँ हाम्रो वडा अध्यक्ष, जे गर्नुपर्छ मै गर्छु, तपाईँ नगराउनु बुढा भन्छन् मलाई।
हो, त्यो त्यहाँनिर चाहिँ भएको छैन। त्यहाँ कमजोरी भएको छैन।
अनि त्यो कमजोरी लुकाउने तपाईँहरू?
मैले लुकाएको थिएँ सर।
उहाँहरू नजानेर भन्दा पनि यो समाजलाई हेपेर, यो कानुनलाई हेपेर, कानुनको पालना नगर्ने नियतका साथ काम गरिएको देखिन्छ।
विद्यालयको निजी सम्पत्तिलाई आक्रमण गरेर यस्तो काम गर्नु भनेको यो देखादेखि दिनदाडै भ्रष्टाचार र अनियमित हो भन्ने कुरा मलाई लाग्छ।
प्रक्रिया पुर्याएर छिटोभन्दा छिटो विकास निर्माणको कार्य अगाडि बढ्नुपर्छ। जनताले तिरेको करबाट विनियोजित बजेट सही ठाउँमा सदुपयोग हुनुपर्छ।
डिपिआरसम्म विद्यालयमा छैन, अनि मैले के कारणले तपाईँहरूले काम दिनुभयो त डिपिआरै नगरिकन?
अब यो त भयो क्यार हामीले होइन।
हाँसौँ कि रुम?
रुन मन लाग्छ क्यार नि यो। यो त नगरपालिकाले पठायो, नगरपालिकाले बन्द गर्यो।
कति सजिलो जवाब छ।
अब के गरौँ त, हामीसित केही छैन।
विद्यालयको जग्गा स्थानीय तह सहितको संलग्नतामा त्यसरी उत्खनन गर्न मिल्ने हो कि नमिल्ने, के छ प्रावधान?
त्यसरी उत्खनन गर्न मिल्ने कि नमिल्ने भन्ने विषयमा त अरू धेरै कानुनको कुरा होला।
नमस्कार, फेवा मिडिया प्रणालीको प्रस्तुति कार्यक्रम मिसन विथ हेमराजको प्रतीक्षा गरेर बस्नुभएका समस्त दर्शक महानुभावलाई हार्दिक स्वागत छ। म हेमराज र मलाई क्यामेरामा साथ दिँदै हुनुहुन्छ क्यामेरा पर्सन दुई आश्विन र दिपेशले। दर्शक महानुभाव, हाम्रो कार्यक्रम मिसन विथ हेमराज यति बेला फेवा खबर मार्फत विश्वभर एकसाथ हेरिराख्नु भएको छ। विषय जुन कुनै हो, सवाल जुन कुनै हुन् अनि पात्र जो कोही भए तापनि हामी उठान गर्छौँ र हरेक पलमा तपाईँको सूचनाको सहयात्री भएर अगाडि बढिरहँदा हामीलाई सूचनाको सहयात्री बनाइदिनु हुने तपाईँ सम्पूर्ण दर्शक महानुभावलाई नमन व्यक्त गर्न चाहन्छु। तपाईँको टोल छर छिमेक वरिपरि त्यस्तो घटना, दुर्घटना, अनियमितता वा भ्रष्टाचार हुँदै गरेको थाहा पाउनु भएको छ वा सुइँको पाउनु भएको छ भने तत्कालै हामीलाई खबर गर्नुहोस्। हामी बन्छौँ तपाईँको सञ्चार सहयात्री। आजको विषयवस्तुमा प्रवेश गर्न चाहन्छु। शुक्लागण्डकी नगरपालिका वार्ड नम्बर 8 ढोरफिर्तीमा गाउँ फोर्कोदय माध्यमिक विद्यालयको प्राङ्गण खारेर स्थानीय तह नगरपालिका र गण्डकी प्रदेश सरकारको 40-40 लाख बजेटमा प्रदेश स्तरको क्रिकेट रङ्गशाला बनाउने प्रक्रिया अगाडि बढ्छ। जब प्रक्रिया अगाडि बढ्छ त्यस पछाडि स्थानीय बासिन्दाले गुनासो गर्छन्। गुनासो हामीसम्म आइपुग्छ अनि हामी स्थलगत रिपोर्टिङमा हाम्रो टिम त्यहाँ पुग्छ। कुरा के भएको रहेछ भने दर्शक महानुभाव, प्रदेश सरकारको तर्फबाट 40 लाख अनि स्थानीय तह नगरपालिकाको तर्फबाट 40 लाख गरेर 80 लाख बजेट विनियोजन भएको रहेछ सो स्थानमा प्रदेश स्तरको क्रिकेट रङ्गशाला बनाउनको निम्ति। केही प्रक्रिया पुर्याउनु पर्ने विषयवस्तुहरू नपुर्याएको कारणले गर्दा स्थानीय बासिन्दाले गुनासो गरिसके पछाडि हाम्रो टिम पुगेर त्यहाँ स्थलगत रिपोर्टिङ गरेको छ। हामीले केही सवाल गरेका छौँ आजको कार्यक्रममा वर्तमान विद्यालय व्यवस्थापन समितिका अध्यक्ष, प्रधानाध्यापक र त्योसँग सरकार राख्ने सरकारवालासँग। र आजकै कार्यक्रममा हामीले जवाफ लिएका छौँ शुक्लागण्डकी नगरपालिका वार्ड नम्बर 8 का वडा अध्यक्षसँग, सँगै शुक्लागण्डकी नगरपालिका उपप्रमुखसँग पनि। खास विवाद कसरी सिर्जना भयो, के थियो विवादको जड अनि किन स्थानीय बासिन्दाले विवाद निकाले त? केही प्रक्रिया पुर्याउनु पर्ने कुरा नपुर्याएको स्वयं नगरपालिका र वडा अध्यक्ष नै स्वीकार्छन् र विद्यालय व्यवस्थापन समिति पनि स्वीकार्छ। तर खास कुरा के भएछ भने विद्यालय व्यवस्थापन समिति के कुरामा सहमत भयो अनि कसरी विद्यालयको जग्गा चाहिँ उपभोक्ता समितिले सम्झौता गर्न गयो, त्यहाँबाट उत्खनन कति घनमिटर हुनुपर्ने हो र के कसरी प्रक्रिया अगाडि बढिरहेको छ, यही पेरिफेरीमा रहेर आजको कार्यक्रम मिसन विथ हेमराज लिएर प्रस्तुत भएको छु। कार्यक्रमको सुरुवात यहाँबाट गर्छु।
स्कुलको जग्गा टोलले सम्झौता, काम गर्ने कसले हो, पैसा स्कुलले किन तिर्ने? एक, हाम्रो जग्गामा खनेको सामानबाट हाम्रो स्कुलमा पैसा आउने कि नआउने, आउने भए कति आउने, त्यसको ग्यारेन्टी के? र भोलि नगरपालिकाले गर्छु भनेर मौखिक दिएको आश्वासन चाहिँ के आश्वासनले हामीलाई चाहिँ त्यसको आधिकारिकता के जस्ता प्रश्न यहाँ उठेका छन्।
प्रमाण दिन सक्नुहुन्छ? हेड सरले होइन, अब तपाईँ पनि जिम्मेवारी हो, त्यो स्कुलको नाममा जम्मा हुनुपर्छ, त्यो पैसा खर्च गर्न पाइँदैन। तपाईँले भौतिक के के बनाउनुपर्छ सरकारको माग गर्ने हो। हामीले कति दुःख गरेर बनाएको छु। हामी एकदम यहाँ चाहिँ एकदमै राजनीति दलको कुरा छ। अनि यहाँ प्रदेश पनि घुस्यो कि यहाँ।
तनहुँ जिल्लाको शुक्लागण्डकी नगरपालिका वार्ड नम्बर 8 यो स्थानमा म यस अर्थ आएको छु एउटा खास विषयवस्तुको रिपोर्टिङको निम्ति। गाउँ फर्कदोय माध्यमिक विद्यालय शुक्लागण्डकी नगरपालिका वार्ड नम्बर 8 मा पर्छ। प्रदेश सरकार र स्थानीय सरकार शुक्लागण्डकी नगरपालिकाको लगानीमा यहाँ एउटा प्रदेश स्तरको क्रिकेट मैदान बनाउने कार्य अगाडि बढिरहेको छ। तर यही विषयमा केही सवालहरू उठेका छन् र सरोकारवाला निकायसँग हामीले जवाब खोज्दै आजको कार्यक्रम मिसन विथ हेमराज यही प्रसङ्गसँग जोडिएर प्रस्तुत भएका छौँ। हामीसँग केही सरोकार राख्ने विद्यालयका व्यवस्थापन समितिका अध्यक्ष, प्रिन्सिपल, पूर्व अध्यक्षहरू र केही स्थानीय हुनुहुन्छ। म उहाँहरूसँग कुराकानी गर्छु। खास गुदी कुरा के हो त, किन विवादमा आयो यो विषय? नमस्ते।
हजुर नमस्कार।
हजुरको शुभ नाम?
तेज प्रसाद सिग्देल। तेज प्रसाद सिग्देल।
हजुर चाहिँ यहाँको?
म यो वडा नम्बर 8 को निवासी हुँ, बासिन्दा।
बासिन्दा। हजुरको नाम?
महेश्वर भट्टराई।
हजुर चाहिँ?
शुक्लागण्डकी नगरपालिका 8 निवासी, यस विद्यालयको पूर्व व्यवस्थापन समितिको अध्यक्ष।
हजुर चाहिँ विद्यालय व्यवस्थापन समितिको वर्तमान अध्यक्ष कमल प्रसाद पोखरेल।
हजुर।
होइन?
हजुर।
र विद्यालयका प्रधानाध्यापक विमल प्रसाद सिग्देल हजुर, होइन त? स्वागत छ।
नमस्कार।
हजुरको शुभ नाम?
मेरो नाम दुर्गाबहादुर महत, म यस विद्यालयको पूर्व अध्यक्ष।
मेरो नाम यामबहादुर खाँड, यस विद्यालयको पूर्व विद्यार्थी, भूपू शिक्षक।
भूपू शिक्षक, पूर्व विद्यार्थी। ओके। हजुरको नाम?
मेरो नाम कृष्ण काफ्ले, म यहाँको स्थानीय।
नमस्ते।
प्रधानाध्यापक उहाँ त डनै हो।
एकैछिन
मान्छे फर्काउने, मुखमा जे आयो त्यही बोल्ने, उहाँ चाहिँ प्रिन्सिपल।
एकैछिन। हजुरको शुभ नाम चाहिँ?
मेरो नाम सुमन महत सर है। मेरो चाहिँ यहीँ गाउँ यहीँ आठै हो मेरो। अहिले चाहिँ म शुक्लागण्डकी 5 बस्छु। अहिले हजुर आउनुभयो भने थाहा भएरै आएको म सर यहाँ है।
ए हजुर।
यो बारेमा चाहिँ मैले उहाँ सरलाई, उहाँ अध्यक्ष बुवा चाहिँ एकदम सकारात्मक हुनुहुन्छ।
एकैछिन म तपाईँलाई नै जोड्छु है, तपाईँसँग जोड्छु, प्लिज यहाँ आइदिन सक्नुहुन्छ है सर। हजुरको शुभ नाम?
नमस्कार, मेरो नाम घनबहादुर छेत्री, म यहाँको स्थानीय।
अब विषयको सुरुवात म तपाईँबाटै गरेँ। तपाईँ यहाँको स्थानीय बासिन्दा हुनुहुन्छ। प्रदेश सरकार र शुक्लागण्डकी नगरपालिकाको संयुक्त लगानीमा यहाँ क्रिकेट मैदान बन्दैछ भन्ने कुरा तपाईँलाई थाहा छ। अहिले विवाद आयो, खास के हो?
विवाद चाहिँ कहाँबाट सुरु भयो त्यो मलाई एक्चुअल मलाई थाहा छैन सर। हामी त अब स्थानीय र टोल विकास संस्थाको अध्यक्ष हुनको नाताले चाहिँ मलाई के भनियो भने सहजीकरणको लागि तपाईँले सम्झौता गर्नु पर्यो भन्ने कुरो मात्रै भयो।
ओके, पख्नुहोस् है। तपाईँ टोल विकास संस्थाको अध्यक्ष पनि हो।
हजुर।
कुन टोल?
शिव टोल विकास संस्था।
त्यस पछाडि के भयो?
त्यसपछि सहजीकरणको लागि आफ्नो ठाउँ बन्छ भने हुन्छ, हामी सम्झौता गर्छौँ भनेर टोलवासी बसेरै हामीले यो चिज उसलाई ओके गरियो। त्यो मात्रै हामीबाट भएको।
यो सम्पत्ति कसको हो?
यो त हामी सबैको हो नि, साझा सम्पत्ति हो, विद्यालयको नाममा छ।
साझा सम्पत्ति। कसको नाममा छ? विद्यालयको नाममा रहेको सम्पत्ति टोल विकासले कसरी निर्णय गर्न सक्छ?
हजुर। निर्णय भन्नाले यस्तो छ नि त, के अरे जनप्रतिनिधिहरू उहाँहरू आउनुभयो,
के नामको जनप्रतिनिधि?
वडा अध्यक्ष अनि नगरबाट आउनुभयो कि विद्यालयबाट यो चाहिँ सम्झौता गर्न चाहिँ मिलेन, त्यसपछि तपाईँ टोलवासीले गरिदिनु पर्यो भन्ने कुरो भयो।
विकास निर्माणको बाटोमा कोही पनि बाधक होइन, यसरी नबुझ्नु होला। मात्रै सिर्फ के भन्दा विद्यालयको जुन सम्पत्ति छ लालपूर्जा विद्यालयकै नाममा छ होइन है, अनि विद्यालयको नाममा भएको जग्गामा खेल मैदान बन्यो, बन्दैछ, त्यो राम्रो पाटो हो। तर टोल विकास फेरि यहाँ कसरी छिरो भिलेन बन्न?
यस्तो छ, भिलेन बन्नलाई होइन सर, ल तपाईँले चाहिँ सहजीकरणको लागि सम्झौता गरिदिनु पर्यो भन्नुभयो, मैले यति मात्रै बुझेको, त्यसपछि मैले हुन्छ भने त्यो भयो।
अनि के केमा साइन गर्नुभएको छ?
साइन त भन्नाले यसको फेन्सहरू तयार गर्ने अनि यो ग्राउन्ड बनाउने भन्नेमा चाहिँ सम्झौता गरियो।
के नाम भन्नुभयो?
40 लाख रुपियाँ। मेरो नाम सुमन महतो, म यहीँ गाउँको यही ढोरफिर्दीकै महतो है सर। म यहीँ बस्छु। अहिले विगत 12-15 वर्षदेखि म आफ्नो फलामको कामको लागि गर्नलाई म बेलचुत्रा बस्छु।
म यसै यो काममा यो उसमा चाहिँ सरकारी काम 40 लाखको 80 लाखको काम हुँदैछ भनेर म उहाँ अध्यक्ष बुवासँग आएँ, उहाँसँग आएँ, उहाँसँग गएको हो। मैले यो 40 लाखको काम चाहिँ तपाईँ यो सेटिङ गरेर उहाँलाई पनि पहिल्यै भनिदिए हो मैले, सोध्नुहोस् है यो कुरा चाहिँ उहाँ यो यसको यो यहाँ यो काम गर्दाखेरि यो यसरी यो काम भएन, यो काम चाहिँ लिगल तरिकाले भएन।
टु the point कुरा गरौँ न, के हो तपाईँको आपत्ति चाहिँ के हो?
हामी पहिल्यै पनि आएको हो यहाँ स्कुलकोमा, उहाँ प्रिन्सिपल सरसँग मेरो कुरा भयो, उहाँसँग यो 40 लाखको अनुसार यो बजेट अनुसार त यो सबै सम्झौता यो ठेक्का प्रक्रिया भएर हुन पर्ने कामहरू हो नि त सर।
इलिगल के के भयो तपाईँले थाहा पाए अनुसार?
यो ठेक्का भएन।
ठेक्का भएको छैन।
अब कस्तो भन्दा मैले यो 40 लाखको काम गर्दा बापत 35 लाख रुपियाँ म काम गर्छु, 5 लाख रुपियाँ स्कुललाई सहयोग गर्छु म मेरो आफ्नो तर्फबाट, मेरो आफ्नै फलामको काम पनि म आफै
ओके, तपाईँलाई काम नपाएको रिस हो कि विधि र पद्धति प्रक्रियामा जान सकेन विद्यालय भन्ने कुरा हो?
होइन यस्तो सर, यो त्यो विधि र त्यो विधि तरिकाले पनि गएन नि त सर, जानु पऱ्यो नि त। प्रक्रियाले गएको भए 5 लाख रुपियाँ गाउँ फर्काउँदा स्कुललाई भनेको त आफैलाई हामीलाई फाइदा हुने काम हो नि।
अनि विद्यालयको प्रिन्सिपललाई अघि डन भन्दै हुनुहुन्थ्यो नि, किन?
उहाँ चाहिँ उहाँलाई सर यसो यसो भन्दाखेरि उहाँ मुख छोड्ने, तँलाई किन चाहियो हिसाब किताबहरू, तँलाई किन चाहियो, हामी त गाउँको मान्छे सबैलाई देखाउनु पऱ्यो नि हिसाब किताब देखाउनु पऱ्यो भन्दाखेरि त भनेर अफसरलाई मुख शब्द छोड्ने होइन।
छ केही प्रमाण?
उहाँसँग त उहाँको त रेकर्ड, उहाँसँग मेरो रेकर्डै उस गरे नि हुन्छ। यहाँ उहाँसँग त म आएर अध्यक्ष उहाँ बुवा उहाँहरू आएर यसरी काम
तपाईँको सवाल अरू कसैलाई छ प्रश्न?
होइन, उहाँसँग उहाँ पनि हो, उहाँ पनि मिले महत्त्व छ उहाँको नि,
तपाईँको मिलो महत्त्व छ हो?
छैन।
हजुर उहाँको नि मिले महत्त्व।
यहाँ आउनुभयो जब निर्णय भइसकेपछि बल्ल आउनुभयो थियो भन्नलाई मैले भने भाइ सुन्नुभयो,
हामीले यो काम चाहिँ मैले पहिले पनि पत्रकार आउँछ, यो पहिले पनि सूचना दिए हो कि होइन भने होइन भन्नु।
यता सुन्नु
सक्यो हजुरको? सक्यो?
हजुर हजुर यही हो सर।
अरू केही छ? छ?
अब यहाँ यो यसमा चाहिँ यसरी नै यता ढोरबरातिर पनि त्यो ढुङ्गा बाटो खन्ने भनेर ढुङ्गाहरू लैजाने, ठेक्कापट्टा गर्ने त्यो कामहरू भयो, जताततैको उस गर्नु पऱ्यो।
हस्, धन्यवाद धन्यवाद सर। तपाईँ सरोकार राख्ने मान्छे हुनुहुन्छ स्थानीय, तपाईँको मत विमत के हो यो विषयमा? तपाईँको केही गुनासो छ? अलिकति अगाडि नै आइदिनुहोस् न प्लिज सर।
भन्नाले हामी हाम्रो शिवटोलो होइन, हामीहरू चाहिँ पहिला के वर्ष पहिला वडा अध्यक्ष अनि के भन्छ अरे अनि यहाँ नगरबाट आउनुभयो। अनि उहाँ सरहरूले चाहिँ के भन्नुभयो भने हामी हजुरहरूले सम्झौता केही पनि होइन, हामी सदस्य मात्रै हो, हामी केही पनि होइन।
तपाईँ टोल विकासको के हुनुहुन्छ?
जस्तो उहाँहरूले के भन्नुभयो, हजुरहरूले चाहिँ उस मात्रै गरिदिनुहोस्, हामीहरूलाई एउटा माध्यम मात्रै बनाइदिनुहोस्, हामीले काम कसरी सुचारू गर्ने भने चाहिँ अब यसको सबै भार चाहिँ नगरपालिकाले जान्छ, वडा कार्यालयलाई जान्छ मात्रै भन्नुभएको उहाँले, यति हो।
अहिले कहाँ आयो त भार?
हजुर
अहिले भार तपाईँहरूलाई परेन?
हजुर पऱ्यो, त्यही थाहा भएन, बुझेन, कसैले बुझेन, कसैले उस गर्यो होला।
तपाईँको यसमा धारणा के छ? पहिला मैले तपाईँको धारणा बुझ्न चाहेँ। जस्तो जुन विवाद भइरहेछ, तपाईँ यसको शिक्षक पनि हुनुहुन्छ, पढे लेखेको नागरिक पनि हुनुहुन्छ। एउटा नागरिकले बुझ्ने कुरा सो त हो, यो टेन्डर प्रक्रियामा जानुपर्ने थियो होला अथवा सूचना निकाल्नुपर्ने थियो होला, केही त गर्नुपर्ने थियो होला, त्यो गरेको छ कि छैन?
बिल्कुलै छैन। न्यूनतम नियमको पालना पनि गरिएको छैन। सामान्य यो यस्तो यो निर्णयहरू हेर्दाखेरिमा के देखिन्छ भन्नुहोला भने उहाँहरू नजानेर भन्दा पनि यो समाजलाई हेपेर, यो कानुनलाई हेपेर, कानुनको पालना नगर्ने नियतका साथ काम गरिएको देखिन्छ। किन त उहाँहरूको निर्णय हेरेर अध्ययन गरियो भने कुनै पनि भेला सूचना दिने काम यति ठुलो काम छ, यति ठुलो सार्वजनिक सम्पत्ति छ, एक दिन एकैजना मान्छेलाई भेला गरिएको छैन, कुनैसँग चाहिँ सरसल्लाह लिइएको छैन। नगरपालिकाबाट आइएको मान्छेमा यहाँभित्र के छ भन्नु होला भने लाटा सिधा मान्छेहरूलाई कानुनी बन्धनमा राख्ने र टाठा बाठाहरूले त्यसको स्वार्थ विधि र कानुन लाटा सिधालाई हालिदिने र त्यो चाहिँ यहाँको माल अवैध ढङ्गबाट आफ्नो स्वार्थ सिद्ध गर्ने बदनियतका साथ यस्ता कामहरू गरिएको छ। त्यसैले हामीले यसको आवाज उठाएका छौँ। यो आवाज अब यहाँ यो चाहिँ नगरपालिकाको प्रमुख, उपप्रमुख, वडा अध्यक्ष जो सार्वजनिक सम्पत्तिको रक्षकहरू हुनुहुन्छ उहाँहरूले त्यो चाहिँ आफ्नो जिम्मेवारीलाई बिल्कुलै वहन गरेको देखिँदैन।
जस्तो यसमा टोल विकास पनि जोडियो, त्यसको एउटा साँची उहाँ पनि हुनुहुन्छ, तपाईँकै अगाडि हुनुहुन्छ होइन? यसमा टोल विकासले खेल्नुपर्ने भूमिका के थियो र के खेल्न सकेन, किन जोडियो टोल विकास?
मैले अघि नै भनिसकेँ, हाम्रो समाज जे जे भन्दै गए पनि चेतनाको स्तरले तल हुनुहुन्छ। यद्यपि उहाँलाई यो कुरो थाहा हुन्थ्यो भने यो जिम्मेवारी लिनुहुन्थेन। जाल झेल छल कपट गरेर उहाँहरूलाई फसाइएको छ।
हो, तपाईँ फस्नु भएको हो कि तपाईँलाई फसाइयो कि फस्नु भयो?
होइन, मलाई फसाएको छैन, फसाए जस्तो त मलाई लाग्थेन, किन भन्दा मैले मेरो विवेकले
अहिले हामी आएर रिपोर्टिङ गरेपछि त केही कुरा त थाहा पाउनु भयो होला नि।
हजुर यो विधि चाहिँ पुरा नलेज नहुनाले पनि यो हुन गयो।
विधि पद्धति र प्रक्रिया सबैलाई समान हुनुपर्छ हो। स्थानीय सरकारलाई हामी सबैले मानेका छौँ भन्नुभएको छ तपाईँहरूले, र मान्दै गर्दा आवाज फेरि उठ्यो मैदानको विषयमा। तपाईँको धारणा के हो यसमा? यसको पूर्व अध्यक्ष पनि हुनुहुन्छ है तपाईँ।
हो, म सबभन्दा पहिला म यहाँलाई धन्यवाद दिन चाहन्छु। म यस विद्यालयको पूर्व शिक्षक, म पूर्व थायी शिक्षक यस विद्यालयको र म यस विद्यालयको पूर्व अध्यक्ष पनि 59-63 कार्यकालको म अध्यक्ष। मेरो अध्यक्षकालमा चाहिँ एक इन्च जग्गा कतै पनि यसको चाहिँ नष्ट गरिएन र यस विद्यालयको नक्सा नम्बर 3 खमा पर्ने 181 नम्बर किताको 170 रोपनी 11 आना क्षेत्रफल भएको यो गाउँ पूर्वोदय मावि 30-31 सालमा नापी सर्वेबाट प्रमाणित भएको जग्गा हो। यस विद्यालयमाथि अतिक्रमण, चौतर्फी अतिक्रमण गरेर यस विद्यालयको सम्पत्ति दोहन गरिरहेको अवस्था छ र यसमा जब जो प्रतिनिधि भएर आउँछ, जो लिडर भएर आउँछ, उसैले आफ्नो मनमर्जीबाट आफ्नो हितमा र सामाजिक संरचना विकास निर्माण गर्नको निम्ति जनताको हितमा, जनताको माझमा रहेर जनताको आवाजलाई सुनेर काम नगरिकन आफूलाई कसरी लाभ हुन्छ भन्ने हिसाब किताबले काम गरिरहेको अवस्था हो।
अहिलेको विद्यालय व्यवस्थापन समितिले कमजोरी गर्यो, अहिलेका प्रधानाध्यापकले कमजोरी गर्नुभयो, निष्कर्ष यो हो तपाईँको?
कमजोरी भयो मलाई लाग्छ। उहाँहरूलाई मैले पटक पटक अस्ति पनि मैले उहाँलाई आएर यहाँ हेरेँ, मैले मोबाइलमा यहाँको भिजुअल पनि सार्वजनिक रूपमा चाहिँ मिडियामा हालेको छु, सञ्जालमा हालेको छु र यहाँ चाहिँ एकदम दोहन भएको छ। यो जस्तो चाहिँ तपाईँको 21,997.9 घनमिटर सामग्री चाहिँ खन्नको लागि साझेदारीमा चाहिँ प्रदेश सरकार सामाजिक विकास मन्त्रालय र मन्त्रालयबाट 40 लाख र विद्यालय नगरपालिका शुक्ला गण्डकी नगरपालिकाबाट 40 लाख गरी 80 लाख बराबरको प्राविधिक लगत इस्टिमेट बमोजिम काम गर्ने, अगाडि बढाउने भन्ने छ। र विद्यालयलाई उल्टो के गराइएको छ भने गण्डकी प्रदेश सरकारले तोकेको राजस्व नगरपालिका कार्यालयमा दाखिला गरी सामग्री व्यवस्थापनको सम्पूर्ण जिम्मेवारी श्री गाउँ पूर्वोदय माध्यमिक विद्यालयलाई प्रदान गर्ने।
अब यो गरे बापत विद्यालयलाई फाइदा के भयो?
विद्यालयलाई फाइदा सुन्ने, विद्यालयलाई एउटा भोलि सम्पन्न होला, सम्पन्न भइसकेपछि एउटा क्रिकेट मैदान बन्ला, क्रिकेट खेल मैदान बन्ला, त्यसले सुन्दरता देला, त्यो आफ्नो ठाउँमा छ। तर अहिले जुन किसिमको क्रियाकलाप गरिएको छ यो विधिवत छैन। विद्यालयले दिने अधिकार पनि छैन, टोलले गर्ने अधिकार पनि छैन, नगरपालिकाले गर्ने अधिकार पनि छैन, प्रदेशले गर्ने अधिकार पनि छैन। कसैले बजेट विनियोजन गर्यो भन्दैमा विद्यालयको प्रमाणित जग्गालाई, विद्यालयको निजी सम्पत्तिलाई आक्रमण गरेर यस्तो काम गर्नु भनेको यो देखादेखि दिनदाडै भ्रष्टाचार र अनियमित हो भन्ने कुरा मलाई लाग्छ।
तपाईँको धारणा के हो?
मेरो वास्तवमा धारणा त के भन्नुपर्दा यहाँ क्रिकेट मैदान बन्दैछ भन्दै गर्दा खुसी पनि लागेको थियो र काम सुरु भइराखेको रहेछ। काम सुरु भइसकेपछि यो विधिवत छैन भन्ने कुराहरू आयो बाहिर मासमा। आइसकेपछि म पनि हिजो मात्रै यहाँ स्कुलमा आउनु भ्याएँ। यहाँ आएर एउटा पत्रहरू आदान प्रदान भएर चाहिँ नगरपालिकासँग र विधिवत जस्तो देखिएन। जस्तै अहिले भर्खरै उहाँ एउटा साथीले प्रस्तुत गर्नुभयो, जुन 7 गते वैशाख 7 गते गरेको निर्णयले के भनिराखेको छ भने सम्पूर्ण जिम्मेवारी विद्यालयले राजस्व जम्मा नगरपालिकामा जम्मा गरेर मात्रै सम्पूर्ण यो जिम्मेवारी चाहिँ विद्यालयले लिने भनेर यहाँ पत्र छ। यसमा यो पत्रले जिम्मेवारी दिएको छ उहाँहरूलाई। तर त्यो जिम्मेवारी बेगर अहिले यहाँ आएर हेर्दाखेरि के भयो भने टोल विकास समितिको सम्झौता गरेर विद्यालय उत्खनन गराइएको छ र त्यहाँ बाटोहरू पनि टोल विकास समितिसँग सम्झौता गरेर बाटाहरूको विस्तार गरिए। बाटामा झन् 8 मिटर हुने ठाउँ 12 मिटर बाटो छोडिएको छ, तर लापरवाही चाहिँ बढी लापरवाही भइरहेको छ। त्यसको त्यो चाहिँ नि त्यसलाई हेर्नै पर्छ।
विशेष गरेर नीति, प्रक्रिया र विधि जो अवलम्बन गर्न पर्ने बाटो थियो त्यसलाई छोडेर अब काम दिँदा गरिने सम्झौता, नगरपालिकासँग सम्झौता गरियो भन्ने एउटा कुरा बाहिर आयो। हामीले विद्यालय व्यवस्थापन समिति र सरोकारवालासँग हामीले पनि खोजी गऱ्यौँ। हिजो मात्रै हामी विद्यालयमा प्रवेश गऱ्यौँ र विद्यालयबाट पनि प्राप्त जवाफ र बुझ्नुपर्ने कुराहरू राम्रोसँग यहाँबाट पनि बुझ्न नसकेपछि नगरपालिकामा गयौँ। नगरपालिकामा गइसकेपछि फेरि नगरपालिकाले सबै जिम्मेवारी गाउँ फर्कोदय माविलाई नै दिएको छ भनेर पत्र मौखिक रूपमा सबै कुरा रह्यो। रहिसकेपछि हामी पनि सामाजिक रूपमा काम गर्ने, कहीँ कतै पनि अब यो संस्थाको नेतृत्व गर्ने मान्छेले शैक्षिक हितको काम गर्ने मान्छेहरूले कतै जेलिनु भयो कि कतै फस्नु पो भयो कि के रहेछ भनेर हामीले अत्यन्त चासोको पूर्वक खोजी गर्न लाग्यौँ हिजोबाट। र त्यसपछि एउटा इस्टिमेटको कागज समेत जो डिपिआर भनिन्छ, डिपिआरसम्म विद्यालयमा छैन। अनि मैले के कारणले तपाईँहरूले काम दिनुभयो त डिपिआरै नगरिकन भनेपछि मैले यसको प्राविधिक रिपोर्ट लिने इन्जिनियरसँग नि भेटेँ कि मैले मौखिक रूपमा एउटा कुरो त्यहाँ सल्लाह दिएको थिएँ, त्यहाँ उपमेयर पनि आउनुभएको थियो भनेर उहाँले भन्नुभयो। भनिसकेपछि यो कुनै पनि विधि र प्रक्रियाभन्दा बाहिर गयो, लिगमा ल्याउनु पर्यो। काम गर्ने कुरामा कहिले कहिले परिस्थिति नबुझेर पनि हुनसक्छ र बुझाउन कोसिस गरियो तर बुझ्ने कुराको चेष्टा पनि गरिएन। हाम्रो पुरानो संस्कार अनुसार बुढापाका उखान जस्तो रीति थिति नीति भन्छन् नि, यही कानुनको कुरा जस्तै, र यो रीति थिति नीतिभित्र पनि यसलाई बचाउन संरक्षण गर्न लाग्ने वर्गलाई जो हिजोदेखि यो हाम्रो पुस्ताले अघिल्लो पुस्ताले नापेको बेलादेखि विद्यालयको जग्गा हो भनेर देखाउने त्यो परिवारका पुस्तादेखि सहयोग गर्ने मान्छेसँग विद्यालयले सरोकारै गरेन अहिलेको व्यवस्थापन समितिले। र त्यति बेला सरोकार मात्रै गरेको भए पनि यी परिस्थितिहरू सिर्जना हुन आउने थिएनन्। र अहिले परिस्थिति बिग्रिसकेपछि पनि सुधार गर्न केही सकिन्छ कि, मिलाउन सकिन्छ कि, सामाजिक गतिविधिलाई लिगमा ल्याउन सकिन्छ कि भनेर हामीले हिजोबाट प्रयास गऱ्यौँ। गर्दाखेरिमा यहाँ सुरक्षाको निकायबाट पनि इलाका प्रहरी कार्यालयको इन्सपेक्टर पनि यहाँ आउनुभएको थियो। हामीले कुरा गर्दा गर्दै अनि केही कुरा उहाँले सुन्नुभयो। त्यसपछि यहाँ निर्माणको काम भइरहेको ठाउँमा पनि उहाँले चाबी समेत पनि लिएर जानुभयो। चाबी लिएर गइसकेपछि वडा अध्यक्षजीको, नगरको उपप्रमुखको, प्रमुखजीको पनि अहिलेसम्म त्यो कुराभित्र जोडेर छलफल गरेर यसलाई टुङ्ग्याउने कुरामा लाग्नुपर्ने दायित्व र यसको संरक्षण गर्नुपर्ने दायित्व नि उहाँहरूसँग रहँदा रहँदै पनि अहिले उहाँहरूले पनि त्यो पहल नगरेको र छोडिदिएको जस्तो लागेर अहिले हाम्रो टोलको अध्यक्षले जसरी महसुस गर्नुभयो त्यो कुरा समयमै सबैलाई जुटाएर बसेको भएदेखि यो गति पनि हुने थिएन, यसरी बिग्रिने पनि थिएन र यो लिगमा रहने थियो। त्यसैले गर्दा अहिले तपाईँले जुन कुरा खोजी गर्न लाउनु छ एउटा पत्रकार को बिचमा, मैले तपाईँलाई विशेष धन्यवाद दिन चाहन्छु। सूचनाको अधिकार लिने र दिने कुरादेखि हाम्रा पनि कुराहरू यो संरक्षण गर्ने हो, यसको स्तर वृद्धि गर्दै जाने हो, खेल मैदान पनि विद्यार्थीलाई पनि चाहिने कुरामा कुन कुन कुरामा कहाँ प्रयोग गर्ने हो भन्ने कुरो व्यापक छलफलको खाँचो रहेको र छलफल कम भएको, प्रक्रिया नपुर्याइकन काम गरिएको र यसबाट चाहिँ नि त्यसबाट आउने माललाई विद्यालयलाई एक पैसाको आम्दानी नहुने गरी टेन्सन मात्रै यो बेकारको टेन्सनको भारी बोकाएर काम गरेको हुँदाखेरिमा समयमै सच्याएर विद्यालयको हितमा काम गर्नको लागि उहाँहरूसँग मेरो आग्रह अनुरोध छ।
गाउँभरको दय माध्यमिक विद्यालय शुक्ला गण्डकी नगरपालिका वार्ड नम्बर 8 हामी यहाँ उपस्थित भएर केही सरोकार राख्ने विद्यालय व्यवस्थापन समितिका पूर्व अध्यक्ष, स्थानीय र केही टोल विकासका पदाधिकारी वा प्रतिनिधिसँग कुरा गऱ्यौँ। केही कुरा चाहिँ आयो है, अब हामीलाई जोडिनु छ र सोध्नु छ विद्यालय व्यवस्थापन समितिका वर्तमान अध्यक्ष र प्रधानाध्यापकलाई। तपाईँ के को अध्यक्ष?
विद्यालयको सर, हाम्रो विद्यालयको हो।
त्यो सम्पत्ति कसको? तपाईँको सम्पत्ति, सार्वजनिक सम्पत्ति छलफल प्रक्रियामा नगइकन टेन्डर सूचना ननिकाली कसलाई दिनुभयो उत्खनन गर्न?
अब सर्वदलीय बैठक राख्यौँ सर। सर्वदलीय बैठकले चाहिँ नगरपालिकाले र वाडाले चाहिँ हामी गर्छौँ, त्यसको दायित्व हाम्रो पनि हो भन्ने वाडाको र नगरपालिकाको भयो। त्यसो भएपछि सर्वदलीयले जे निर्णय गर्यो त्यसलाई चाहिँ हामीले सर्वमान्यौँ र हामी त त्यति थियौँ। अब विद्यालयलाई आय स्रोत हुन्छ भने
एकैछिन है, सर्वदलीय मिटिङमा यो विद्यालयका यति धेरै उपस्थित पूर्व अध्यक्ष उपस्थित हुनुहुन्थेन?
त्यसमा हाम्रा सबै दलका होइन सर, दलका प्रतिनिधिहरू चाहिँ आउनुभयो
सरोकार राख्ने उहाँहरू पनि होइन र यो विद्यालयको? अनि उहाँहरूको आवाज सुन्नुभयो नि अहिले, विधि पद्धति र प्रक्रिया मिच्नु भएछ नि त यहाँहरूले, हो कि होइन?
हुनुहुन्छ उहाँहरू। हजुर नै हजुर, हामीले यसो
विधि पद्धति प्रक्रिया नियम मिचेको हो कि होइन?
मिचेकै भयो यो व्यवहारले गर्दाखेरि
अनि के अलिअलि चाट्न पाएर हो मिच्नु भएको?
नै केही चाट्ने भन्ने कुरो हामीलाई थाहा छैन त्यो कुरा
तपाईँ सोझो अध्यक्ष हो कि तपाईँलाई गुमरामा हालियो?
खोइ के हो त्यो त यहीँको समाजले जान्ने हो सर, म सोझो हो कि होइन। अब मैले त के भयो भने विद्यालयलाई चौर थियो, विद्यालय रङ्गशाला बनाउँछौँ भनेपछि विद्यालयलाई आय स्रोत होला भनेर राख्नु छ।
ओके, के भयो त ल अहिले मलाई भनिदिनु। ठिक छ, विकास निर्माणको कार्यको विरोधी हामी होइन र यहाँ उपस्थित पनि सायद हुनुहुन्न, तर सार्वजनिक सम्पत्ति विद्यालयको जग्गा उत्खनन भएको छ।
होइन,
उत्खनन हुँदै गर्दाखेरि यहाँको उत्खनन भएर गएको त्यो मेटेरियल्स चाहिँ कहाँ गयो, कोसँग सम्झौता गर्नुभएको छ?
सम्झौता हामीसित भएन कि सर, त्यो कुरा टोलसित सम्झौता गरेको छ त्यसले,
अनि टोल विकास संस्थाले विद्यालयको सम्पत्ति चलाउन पाउँछ?
त्यो त पाउँदैन। के नगरपालिकाले चाहिँ टोललाई विद्यालयलाई सम्झौता नगराइकन टोलसित गरा
अनि कसरी चलायो त? अनि यो नि हास्यास्पद यस्तो नि हुन्छ त।
नगरपालिकाले यस्तो भएछ त नि। अब यस्तो भयो क्यार हामीले होइन
हाँसौँ कि रुम?
रुन मन लाग्छ क्यार नि यो।
अब तपाईँ त मैले सोधेँ फेरि, तपाईँ सोझो अध्यक्ष हो कि तपाईँलाई गुम्रामा हालियो?
त्यो म त के थाहा भएन।
सोझो विवेकले आफ्नो सम्पत्ति, तपाईँको सम्पत्ति अरू कसैलाई चाहिँ रजाइ गर्न दिनुहुन्छ?
सम्पत्ति मैले रजाइ गर्न दिन भनेको होइन सर।
अनि के भयो त अहिले?
मैले के भने यो सम्पत्तिको संरक्षण गरेर यसलाई चाहिँ के रकम दिन्छौँ हामी, विद्यालय बनाउनुहोस् र यो सामान चाहिँ लिएर जान्छौँ, विद्यालयलाई यति पैसा दिन्छौँ भनेर
कति त नि कति जम्मा भयो त नि अहिले विद्यालयको खातामा? मलाई डाटा दिनुहोस् त।
अहिले त दिएकै छैन, दिम्ला भने न कहिले दिने दिने भनेको।
ओके, म प्रवाससँग जोडिन्छु। सर फेरि पनि स्वागत छ।
हजुर नमस्कार।
मैले भने होइन, एकजना उपस्थित यहीँ आउने व्यक्तिले तपाईँलाई गुन्डा भन्नुभयो।
प्रधानाध्यापक पनि उहाँ त डनै हो। फेरि
तपाईँ गुन्डा हो?
होइन,
तपाईँ प्र हो?
हजुर हो,
यो विद्यालयको सार्वजनिक सम्पत्ति संरक्षण गर्ने दायित्व तपाईँको हो कि होइन? अब मलाई माइनोट देखाउनुहोस्, तपाईँको विद्यालय समितिले के के निर्णय गरेको छ यो जग्गाको विषयमा? कहाँ छ माइनोट?
हुन्छ, यहीँ छ।
के निर्णय गरेको छ?
विद्यालयले यो रङ्गशाला निर्माण गर्नको लागि चाहिँ खेल मैदान उपलब्ध गराउने र त्यो नगर र प्रदेशको चाहिँ साझेदारीमा यो काम अगाडि बढाउने र त्यसको लागि चाहिँ समझदारी गर्न चाहिँ विद्यालयसँग हुँदैन, टोलसँग गर्ने भनेर नगरलाई प्रदेशले।
अब यहीँनिर सर, तपाईँ प्र हुनुहुन्छ हो, यो विद्यालयको प्रधानाध्यापक। अब मलाई तपाईँले फलानासँग फलाना कुर्सीमा गएर बस भन्दैमा म तपाईँको चेयरमा गएर अनि प्रधानाध्यापक भन्ने, यो रजाई, यो दादागिरी नभएर तपाईँ के हो?
अब कसरी दादागिरी भयो मेरो?
कसरी भएन?
पहिला मेरो कुरा
समय पाउनुहुन्छ, त्यो डकुमेन्ट त हामीले नि हेर्नु पऱ्यो नि त। तपाईँसँग भएको तपाईँको क्षेत्राधिकारभित्र पर्ने कुरा के के छन्, यो मलाई होइन आम सरोकार राख्ने नागरिक र दर्शकलाई तपाईँले प्रश्न बुझाइदिनुहोस्,
यो एउटा कार्यादेश सम्बन्धमा छ, यो टोल विकासलाई दिएको छ, उहाँहरूले चाहिँ ल्याएर हामीलाई यहाँ
पढेर सुनाइदिनुहोस् न।
कार्यादेश सम्बन्धमा श्री धनबहादुर छेत्री अध्यक्ष, शिव टोल विकास संस्था, शुक्लागण्डकी नगरपालिका, वार्ड नम्बर 8, तनहुँ।
एकछिन, धनबहादुर भन्ने चाहिँ को? तपाईँ ओके।
प्रस्तुत विषयमा शुक्लागण्डकी नगरपालिका र त्यस उपभोक्ता समितिबीच मिति 2081-2-14 भएको सम्झौता बमोजिम शुक्लागण्डकी नगरपालिका वार्ड नम्बर 8 स्थित प्रदेश स्तरीय क्रिकेट रङ्गशाला निर्माण पूर्वाधार नगर स्तरीय सिनम 54 योजनाको लागि रु 40,24,184 रुपियाँ 49 पैसाको सम्झौता भएकोले नगरपालिकाबाट प्राप्त स्वीकृत लगत एस्टिमेटका आधारमा श्री गाउँफर्दे माविको समन्वय, रेखदेख तथा प्राविधिकसँगको प्रत्यक्ष निर्देशन र योजना शाखाको समेत समन्वयमा रहेर तोकिएको शर्तहरूको अधीनमा रही कार्य सुचारू गर्न कार्यादेश प्रदान गरिएको छ। कार्य सम्पन्न गर्नुपर्ने मिति 2081-3-15 बोधार्थ श्री गाउँफर्दे माध्यमिक विद्यालय पनि छ।
अब टोल विकासलाई यो पत्र आयो, कार्यादेश। तपाईँले टोल विकासलाई यो पास गरिदिइसक्नु भएको हो जग्गा?
गरे छैन।
अनि मलाई यो बुझाइदिनु न, विद्यालयको सम्पत्तिमा कार्यादेश किन टोल विकासलाई आयो त?
कार्यादेश किन आयो भने कार्यादेश चाहिँ प्रदेशसँग चाहिँ प्रदेश सरकारले विद्यालय चाहिँ शिक्षकहरू पढाउने हो, तपाईँहरू सम्झौता गर्ने होइन, विद्यालयले सम्झौता गर्दैन। यो के व्यवस्थापन त्यही त नि, व्यवस्थापन समितिको अध्यक्षलाई नै निर्णय गरेर पठाइएको थियो।
व्यवस्थापन समितिले पाउँथ्यो होला नि त।
त्यो गर्दा विद्यालयको चाहिँ रेखदेख गर्नुहोस्, तपाईँले चाहिँ यो सम्झौता गर्न तपाईँ आउनु पर्दैन, हामीले चाहिँ त्यही नजिकको चाहिँ अब टेन्डर प्रक्रिया नभएको खण्डमा चाहिँ टोल विकास संस्थालाई प्रयोग गरेर नगरपालिकासँग समन्वय गरेर हामी काम गर्छौँ भनेको हुनाले र यसरी चाहिँ यो काम अगाडि बढेको छ।
तपाईँ प्र हुनुहुन्छ, धेरै तपाईँले विद्यार्थी उत्पादन गर्नुभएको छ, तपाईँको पेसाप्रति मेरो ठुलो सम्मान छ। तपाईँहरूले हामीलाई क ख र नपढाएको भए आज हामी यो बुममा समातेर बोल्ने थिएनौँ, पेसाप्रति सम्मान छ। तर तपाईँ पढे लेखेकै नागरिकबाट सामान्य आधारभूत कुराहरू, जबकि यत्रो विकास निर्माण कार्य हुँदैछ, सरकारी बजेट छ, जनताले तिरेको करबाट आएको बजेट विनियोजन गरेर चाहिँ विकास निर्माण कार्य हुँदैछ जनताकै लागि, तर विधि पद्धति र प्रक्रिया त्यो भनेको टेन्डर आह्वान गर्नु पर्थ्यो कि पर्दैन थियो, सार्वजनिक सूचना निकाल्नु पर्थ्यो कि पर्दैन थियो? खोइ तपाईँले गरे।
नगरपालिकाले र वडाले नै विद्यालयलाई पन्छाइयो त्यो बेलामा र मैले त्यो प्रक्रिया अन्तर्गतै जानुपर्छ भन्दाखेरिमा यो सोझो प्रक्रियाबाट चाहिँ टोल विकास सङ्घ संस्थासँग काम गराउने भनेर प्रदेश र नगरको चाहिँ समझदारी भएको रहेछ र त्यो अनुसार चाहिँ यहाँ काम गर्न आयो भनेपछि रङ्गशाला निर्माण हुने, विकास हुने कुरालाई मैले विरोध गर्न मिलेन। विद्यालयकै सम्पत्ति विद्यालयको हातमा विद्यालयलाई चाहिँ समन्वय र सहजीकरण गरिदिनु भनेको हुँदा र त्यो हिसाबले चाहिँ गर्न हुन्छ भन्ने हिसाबले मैले चाहिँ यसमा चाहिँ त्यही अनुसार सर्वेसर्व मैले भनेको छैन।
तपाईँ सर्वै सर्व हो, तपाईँले हुन्छ भने चाहिँ हुन्छ।
मैले सबै चाहिँ व्यवस्थापन समितिलाई अनि त्यस पछाडि सरकारवाला भन्नाले पार्टी प्रतिनिधिहरू र वडा प्रतिनिधि अनि त्यस पछाडि नगरपालिकाको प्रतिनिधि अनि प्राविधिकहरू समेतलाई राखेर चाहिँ यो कुरा चाहिँ भएको छ।
ल यति गर्नुभयो एकैछिन है। अब यति गरिसकेपछि यो जति पनि माल निस्क्यो नि, यो त विद्यालयको सम्पत्ति हो नि। मलाई तपाईँको विद्यालयको खातामा कति जम्मा भयो त अहिलेसम्म, त्यो रेकर्ड देखाउनुहोस् त।
विद्यालयको खातामा जम्मा भएको छैन, नगरपालिकामा चाहिँ राजस्वको रूपमा चाहिँ गाउँ फर्कोदय माविको नामबाट चाहिँ जम्मा गरेको क्वालिटी क्रिकेट।
अनि त्यो किन गरियो, किन गरियो त?
अब त्यो चाहिँ भोलि गाउँ फर्कोदय माविलाई नै योजना दिनको लागि सहज हुन्छ, त्यसरी गरौँ भनेर नगरपालिकाले र त्यो जिम्मेवारी हामी पूर्ण हामी लिन्छौँ, हामी जवाफदेही नगरपालिका नै हुन्छौँ। र तसर्थ चाहिँ तपाईँहरूले चाहिँ यो कुरालाई राजस्व चाहिँ त्यहाँ बुझाउने र राजस्व बापतको चाहिँ बापत मात्रै होइन, त्योभन्दा बढीको पनि योजना चाहिँ हामी गाउँ फर्कोदय माविलाई दिने भन्ने मौखिक सहमतिको आधारमा चाहिँ व्यवस्थापन समितिसँग त्यो कुरा भइसकेपछि
यसलाई विश्वास गरिदिनु पर्यो, आम नागरिकले विश्वास गरिदिनु पर्यो।
अब यो त विश्वास गर्ने नगर्ने कुरा त
बिना डकुमेन्ट तपाईँ काम गर्ने, अब तपाईँलाई अख्तियारले किन नसमाउने?
अब किन नसमाउने, किन समाउने, मैले कतिपय अब यो व्यवहारिक कुराहरू र अब मौखिक सहमतिकै कुराहरू, भद्र सहमतिको कुराहरू
सार्वजनिक सम्पत्तिमा सरोकार राख्ने विषयमा सर सेन्टिमेन्टमा नबग्नुहोस्।
हजुर बगेको छैन।
तपाईँले पढ्नु भएको छ, तपाईँको शिक्षालाई सम्मान छ, हामीले पनि यत्तिकै यो बोकेर हिँडेका छैनौँ, केही कुरा अध्ययन गरेरै आएका छौँ। सिधा कुरा छ नि, सिधा कुरा छ, विद्यालयको सम्पत्ति विकास निर्माण कार्य हुनुपर्छ, दुई मात्र होइन, तर यो उत्खनन भएर यहाँबाट भएको आम्दानी चाहिँ विद्यालयको खातामा आउनु पर्दैन।
त्यही कुरामा व्यवस्थापन समिति लगायत हामी गएर चाहिँ जिग्रह गऱ्यौँ नगरपालिकासँग। नगरपालिकाले चाहिँ अहिले हामी निर्णय गर्न भइरहेको र लिखित रूपमा हामीले दिँदैनौँ, तपाईँहरूलाई मौखिक रूपमा यो सहमति यो गऱ्यौँ।
अब सुन्नु, विधि सम्मत थियो भने लिखित दिन नपर्ने कारण के थियो?
अब त्यो त त्यही त त्यहीँनिर चाहिँ मलाई पनि चाहिँ डाउट लाएर मैले पटक पटक चाहिँ अब व्यवस्थापन समितिसँगै चाहिँ यो कुरा
तपाईँ विधिवत चल्नु भएको थियो भने आज यो डोजर टिप्पर किन चलेन यहाँ? जवाब छ,
डोजर होइन, त्यो डोजर टिप्पर चलाउने कुरामा मेरो आफ्नो चाहिँ ऊ छैन होइन।
किन चलेन अध्यक्षज्यू? आज किन बन्द छ?
यो त नगरपालिकाले पठायो, नगरपालिकाले बन्द गर्यो।
कति सजिलो जवाब छ।
अब के गरौँ त, हामीसित केही छैन।
अब तपाईँ जोडिनु भयो, तपाईँ स्थानीय होइन रहेछ नि। यो योजना भित्र्याउने मध्येको एउटा तपाईँ विधि र पद्धति मिचेर तपाईँलाई चाहिँ अख्तियारले छोड्नु पर्यो। अब
होइन, मैले हजुरलाई अघि नै भनिसकेँ नि, यो चाहिँ सहजीकरणको लागि टोलले सम्झौता गर्नुपर्ने हो, गर्नुपर्ने भयो।
के अलिअलि चाट्न पाइयो आयो गुदीकै?
म तपाईँले त्यो त अनुसन्धानबाटै हेर्नु पऱ्यो नि, कहीँ भेट्नु पऱ्यो नि चाटेको ठाउँ, त्यो भेट्नुभयो भने भन्नु होला, नत्र त्यतिकै नभन्नु न हजुरले।
त्यही सोधिरहेको छु।
हजुर
भेटेको भए त सिधा यो के हो भन्थ्यो होला, पाउनु भएको छ र भनेर सोधेको छु, प्रश्न नै बुझ्नु होला।
छैन, त्यो छैन सर। मैले अघि नै भनिसकेँ, आफ्नो आँगन अगाडि बन्न लागेको रङ्गशाला सहजीकरणले
ओके बाबा, ल सुन्नु न, सुन्नु, यो रङ्गशाला बन्नुपर्छ भन्ने पक्षमा म पनि
हजुर हजुर
छु, तर विधि पद्धति र प्रक्रिया त हुनु पर्यो। टेन्डर छैन, न टेन्डर हालिएको छ, सिधा आँखाले हेर्नु न, न सूचना छ, न यहाँका यत्र पूर्व अध्यक्षलाई थाहा छ, अथवा कमसे कम यहाँको विकास निर्माणमा तपाईँ पनि त एउटा साझेदार होइन। अनि यी पूर्व अध्यक्ष विद्यालयको सम्पत्ति संरक्षण गरेर अहिलेसम्म चाहिँ कार्यकाल समाप्त गरेर पूर्व बनेका अध्यक्षहरूलाई माया छैन त्यो सम्पत्तिको?
होइन छ, त्यही त
अनि अहिलेको कार्य समिति र प्रहरी जे मन लाग्यो त्यही गरिदिँदा तपाईँ चाहिँ साझेदार भइदिने, साँची बसिदिने।
होइन, त्यो होइन। प्रिन्सिपल सरले अघि नै भनिसक्नु भयो नि त, यहाँहरू सरहरू सबै चाहिँ त्यति बेला उपस्थित हुनु भएन। वडाका प्रतिनिधि अनि नगरका प्रतिनिधिहरू आएर बेलुकीमा अनि पार्टीका प्रतिनिधि भन्नाले यहाँका प्रतिनिधिहरू आएर चाहिँ सम्झौता भयो, माइनरिङ उठाए, यसरी चाहिँ काम गरौँ भन्ने भयो।
5500 घनमिटर माल उठाउँदाखेरि पहिल्यै पैसा जम्मा गर्नुपर्ने, 24,02,000 रुपियाँमा ठेक्का पऱ्यो सर, त्यो ठेक्का होइन। उहाँ प्रधानाध्यापक सरलाई चाहिँ पहिल्यै त्यो पैसा डिपोजिट हुनुपर्ने, अहिले 22,000 घनमिटरको चाहिँ किन पहिल्यै डिपोजिट नभएको सर? यसमा त हामीले पनि त उस हाम्रो जिज्ञासा त हुन्छ नि सर, होइन र सर? 5500 घनमिटर मालको उहाँहरूले 24,02,000 चाहिँ
ओके, मैले बुझेँ। यसको जवाफ यो एउटा सरोकारको विषय, जस्तो यसभन्दा अगाडि 5500 घनमिटरको चाहिँ अलरेडी विद्यालयको खातामा डिपोजिट गर्न पर्ने, अनि करिब 22,000 घनमिटरको चाहिँ विद्यालयको खातामा जम्मा नहुनुपर्ने आयो त विषय।
विद्यालयको खातामा जम्मा गर्ने कुरा भएको भए मैले चाहिँ विद्यालयमा चाहिँ जम्मा गर्नको लागि चाहिँ ताकेता गर्थेँ। र के भयो त भन्दा नगरपालिकाले चाहिँ रकम जम्मा गर्ने बारेमा चाहिँ यहाँ के दियो त भने अब 40 लाखको चाहिँ जम्मा गरेको र 47 लाख चाहिँ यथाशीघ्र दाखिला गरी भौचर यस कार्यालयमा उपलब्ध गराउनु हुन भनेर चाहिँ पत्र चाहिँ गर्यो।
त्यो कसले विद्यालयले गर्नुभयो नि?
नगरपालिकाले चाहिँ विद्यालयलाई गर्यो।
नगरपालिका विद्यालयले तपाईँकै सम्पत्ति उत्खनन गरेर माल बेचिराख्नु भएको छ, सबै कारोबार त तपाईँसँग जोडिएको छ, विद्यालयसँग जोडियो के?
हजुर होइन, हजुर हजुर। अब यस्तो हो, नगरपालिकाले के गर्यो त भन्दा राजस्व चाहिँ उनीहरूले चाहिँ उठाउने, विद्यालयलाई योजना दिने, त्यही भएर गाउँ फर्कोदय माविको नामबाट राजस्व जम्मा गरे बापत चाहिँ विद्यालयलाई त्यो योजना दिने भन्ने चाहिँ मौखिक सहमतिको आधारमा यो काम कार्य अगाडि बढेको र यसलाई चाहिँ विद्यालयले कुनै सहमति गरेको त्यस्तो चाहिँ सम्झौता गरेको चाहिँ छैन।
दर्शक महानुभाव, कोही त हुनुहुन्छ होला बुझेको, कृपया मलाई बुझाइदिनु होला। मैले बुझिनँ कि उहाँले गरेको कार्य गलत छ, कोही त हुनुहुन्छ होला योसँग विज्ञ, बुझाइदिनु होला। नीति, विधि, पद्धति र प्रक्रिया पुरा गरिएको छैन, टेन्डर आह्वान गरेको छैन, सँगै सार्वजनिक सूचना निकालेको छैन र विद्यालयको सम्पत्ति, विद्यालयको जग्गाको माल उत्खनन गरेर एउटा कम्पनीले बेचिरहेको छ। करिब 22,000 घनमिटर उत्खनन गर्ने सहमति अनुसार अहिलेसम्म कति घनमिटर गयो लेखाजोखो छैन। बढी गयो कि कम गयो कि? म राखौँ सर यो कि केही अझै सोधौँ?
अब त्यो त किनकि मलाई जिम्मेवारी चाहिँ दिएको छैन। 22,000 घनमिटर चाहिँ माल उठाएर लैजाने, वडाले चाहिँ एकजना चाहिँ व्यक्ति राखेर चाहिँ त्यो जम्मा गरेको छ।
अन्तिममा यहाँ अरू अरू डकुमेन्ट, व्यवस्थापन समितिको निर्णय के के छ?
व्यवस्थापन समितिको निर्णयहरू पनि छ।
तपाईँको यसमा धारणा के गलत भएको रहेछ कि रहन्छ थाहा पाउनुभयो?
काम त सबै गलत भएको भनेकै हो, पहिल्यैदेखि गलत छ जे हामी गर्छौँ, तपाईँहरूलाई के भयो?
को हो त्यसो भन्ने?
हाम्रो चाहिँ हाम्रो वडा अध्यक्ष जे गर्नुपर्छ मै गर्छु, तपाईँ नगराउनु बुढा भन्छन् मलाई।
यो एउटा पत्र रहेछ नि प्रधानाध्यापकज्यू, यो चाहिँ तपाईँको 81 वैशाख 7 गते 07 मिति 2081 वैशाख 7 गते शुक्रबारका दिन बिहान 7:30 बजे बसेको एउटा सायद यो निर्णय नै होला यो। यसको चाहिँ नगर कार्यपालिका कार्यालय दुलेगौडा तनहुँ गण्डकी प्रदेश नेपाल भनेर भनेको छ, छाप पनि छ। यसको एउटा बुँदा तपाईँलाई नै पढ्न लाएँ मैले, बुँदा नम्बर 5 पढेर सुनाइदिनुहोस् त।
शुक्लागण्डकी नगरपालिका वार्ड नम्बर 8 स्थित गाउँ फर्कोदय माध्यमिक विद्यालयको स्वामित्वमा रहेको खेल मैदानलाई प्रदेश स्तरीय क्रिकेट रङ्गशाला निर्माणका लागि गण्डकी प्रदेश सरकार सामाजिक विकास मन्त्रालयबाट साझेदारी शीर्षकमा शीर्षक विनियोजित रकम रु 40 लाख र नगरपालिका नगर रङ्गशालाका लागि विनियोजित गरिएको रकम रु 40 लाख गरी हुन आउने रकम रु 80 लाखबाट प्राविधिक लागत एस्टिमेट बमोजिम उपभोक्ता समिति मार्फत नियमानुसार योजना प्रक्रिया अगाडि बढाउने, साथै स्वीकृत प्रारम्भिक वातावरणीय परीक्षण प्रतिवेदन IE बमोजिम योजना सञ्चालनका क्रममा सतह मिलान गर्दा निस्कने 21,997.9 घनमिटर सामग्रीको निजी जग्गाको ढुङ्गा गिटी बालुवा माटो उत्खनन सङ्कलन तथा ढुवानी व्यवस्थित गर्ने कार्यविधि 2077 पहिलो संशोधन बमोजिम गण्डकी प्रदेश सरकारले तोकेको राजस्व नगरपालिका कार्यालयमा दाखिला गरी सामग्री व्यवस्थापनको सम्पूर्ण जिम्मेवारी श्री गाउँ फर्कोदय माध्यमिक विद्यालयलाई प्रदान गर्ने।
अब तपाईँ कसलाई उम्लो ठड्याउनुहुन्छ? बाँकी तिनवटा उम्लो तपाईँतिरै फर्कियो यो बुँदाले, अब के गर्नुहुन्छ?
अब यो पत्र त मैले, यो निर्णय त मैले पाइनँ त्यो बेला तत्कालीन, र अनि यहाँ एउटा नगरपालिकाले पत्र पठाइसकेपछि मैले यो तत्कालै चाहिँ 81/2/1 मा चाहिँ एउटा निर्णय गरिएको छ है, व्यवस्थापन समितिलाई बोलाएर जानकारी उपलब्ध गराइदिन माग गर्ने सम्बन्धमा भनेर होइन। यस विद्यालयको नाममा जग्गा धनी प्रमाणपत्र प्राप्त गरेको साबिक ढौरफिर्ती 3 ख किता नम्बर 181 को 170 रोपनी 11 आना 8 पैसा 2 दाम क्षेत्रफल भएको जग्गामा रहेको खेल मैदानलाई गण्डकी प्रदेश सरकार सामाजिक विकास तथा स्वास्थ्य मन्त्रालय पोखरा तथा शुक्ला गण्डकी नगरपालिकाबाट समेत आर्थिक वर्ष 80-81 मा यस विद्यालयको खेल मैदानमा क्रिकेट रङ्गशाला निर्माण गर्ने बजेट योजना विनियोजन गरी गण्डकी प्रदेश सरकार सामाजिक विकास तथा स्वास्थ्य मन्त्रालय पोखरा तथा शुक्ला गण्डकी नगरपालिकाको साझेदारीमा खेल मैदान क्रिकेट रङ्गशाला बनाउने कार्य सुरु भएको स्थलगत अवलोकनबाट बुझिन आएकोले उक्त निर्माण कार्य के कसरी हुन लागेको हो सोको बारेमा विस्तृत रूपमा जानकारी विद्यालयलाई उपलब्ध गराउनको लागि शुक्ला गण्डकी नगरपालिका समक्ष माग गर्ने निर्णय गरियो।
तपाईँले दिएको जवाफ र यो बुँदा टोटल्ली बाँचिएको छ। तपाईँले यो निर्णय त पहिला गराउनु भयो, तर यो त कहिले काटेको छ? वैशाख 7 मा छ हो।
वैशाख 7 मा त यो पत्र हामीलाई दिएन के, त्यो निर्णय हामीलाई दिएन,
सुन्नु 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 न सुन्नु
यो कहिले गरे है
हामीले त 2/1 मा गरेको
दुई सुन्नु है, अब मलाई अरू छोडिदिनु। यो छाप हो, यो नगर प्रमुखको साइन हो।
हो
यसलाई आधिकारिक मान्ने कि नमान्ने सर? पछाडि सिक्ने छ, मान्ने कि नमान्ने?
मान्ने।
यो बुँदा अनुसार तपाईँ खराब हुनुहुन्छ, तपाईँको बदनियत छ भनेर हामीले शङ्का गऱ्यौँ भने कसरी एक्सप्लेन गर्नुहुन्छ?
अब शङ्का गर्न मिल्यो होइन, शङ्का गर्न होइन, तर विद्यालयलाई अधिकार हजुर हो, तर के भयो त भन्दा उहाँहरूले गरेको चाहिँ भद्र सहमतिमा के भनिएको छ भन्दा यो नगरपालिकाले पूर्ण जिम्मेवारी होइन, पूर्ण जिम्मेवारी चाहिँ हामी विद्यालय त्यही त नि नगरपालिका हामी चाहिँ मौखिक सहमति गरे मात्रै भनेर गएको छ होइन।
सम्पूर्ण अधिकार त विद्यालयलाई आयो नि त, तपाईँहरू दुईजना होइन यहाँको स्टेरिङ चलाउने मान्छे। कहाँ छ त त्यो सहमति? कहाँ छ खोइ त्यो सहमति देखाउनु न। त्यस्तो हुँदैन। तपाईँ र मेरो
त्यही हो।
अध्यक्षज्यूले अब व्यवस्थापन समितिसँग त्यो गरेर भनेर चाहिँ उहाँले त्यो कुरा गर्दा
मैले लिखित दिनुहोस्, लिखित नदिकन केही हुन्न काम गर्न भने मैले लिखित चाहिँदैन।
अब सुन्नुहोस्, कति घनमिटर गयो यहाँबाट माल
अब माल त कति घनमिटर गयो मलाई चाहिँ जानकारी छैन।
थाहा छैन। अब त्यो बेचिएको मालको तपाईँको एकाउन्टमा कति जम्मा भयो रकम?
विद्यालयको नाममा 1 रुपियाँ नि भएन।
किन दिनुभयो?
त्यही त नि, विद्यालयलाई योजना दिने भनेर चाहिँ उनीहरूले मौखिक सहमति गरेको, त्यसैको आधारमा चाहिँ दिउँ।
अलिअलि गोलमाल छ, यहाँ कसैको सेटिङ छ जस्तो लागिरहेछ हामीलाई।
केही खोइ मलाई कुनै त्यसमा कुनै संलग्नता छैन, मलाई कुनै त्यसको त्यो आश लोभ पनि छैन। यो विद्यालयबाट अनैतिक क्रियाकलाप गरेर मैले कुनै एक रुपियाँ चाहिँ कमाउने गरौँ भन्ने चाहिँ मलाई छँदा पनि छैन। म हिजोको यो विद्यालयको विद्यार्थी हो, शिक्षक हो र अहिले प्रह हो।
र अन्त्यमा यो बुँदा अनुसार, यो बुँदालाई तपाईँले पढेर सुन्नुभयो, आइ गरेको बुँदा, यो बुँदा अनुसार तपाईँका सबै निर्णयहरू फेल खान्छन्, तपाईँका सबै कुराहरू फेल खाए र पूर्व विद्यालय व्यवस्थापन समितिका अध्यक्ष लगायतका सरोकार राख्नेले भनेको कुरालाई बल दियो यसले।
हजुर,
अन्तिममा के भन्नुहुन्छ, के गर्ने अब?
मैले त वडा अध्यक्ष र नगर प्रमुख उपप्रमुखहरूले त्यो जिम्मेवारी पूर्ण रूपमा चाहिँ हामी लिन्छौँ, तपाईँहरूले चाहिँ यो काम गर्नलाई चाहिँ अगाडि बढाउनलाई साथ दिनुहोस् र त्यो भनेको आधारमा र व्यवस्थापन समितिले चाहिँ त्यसलाई चाहिँ अब यो मौखिक सहमति मात्रै गर्दाखेरि हुँदैन भनेर अध्यक्षज्यूले त्यो कुरा गर्दै गर्दा अनि पछाडि चाहिँ फेरि सर्वदलीय चाहिँ यो प्राविधिक सहितको टोली आएर चाहिँ खन्ने प्रक्रिया सबै कुरा जब भयो र अनि त्यस पछाडि चाहिँ काम चाहिँ तारबारको काम पहिला भइसकेको थियो र त्यो टोलसँग सम्झौता भएर भयो भनेर चाहिँ जानकारी पनि चाहिँ विद्यालयलाई चाहिँ जानकारी दिएको थियो। अब व्यावहारिक रूपमा हुँदा मैले कानुन कुनै मेचेको पनि छैन, मैले कुनै त्यस्तो खालको चाहिँ अनैतिक क्रियाकलाप गरेको पनि छैन र गर्ने पनि छैन।
अनि यो डकुमेन्ट बोल्यो नि त, डकुमेन्ट।
र अब यी त्यही त यी डकुमेन्टमा अब यो प्रक्रियाक्रममा नगरपालिकाले वडा अध्यक्षले अब कसरी चाहिँ उहाँहरूले चाहिँ यो हामीलाई गर्नुभयो होइन, दबाब दिनुभयो भन्नु पर्यो।
यति बेला मसँग हुनुहुन्छ शुक्लागण्डकी नगरपालिका वार्ड नम्बर 8 का वडा अध्यक्ष नारायण सिंह थापा। उहाँको वडा र विषयसँग विवाद हुँदै गर्दाखेरि खास के हो त विवादको जड चाहिँ कुराकानी गर्छु। नमस्ते, स्वागत छ यहाँलाई।
हजुर नमस्कार, धन्यवाद।
यो जुन विवाद आइरहेको छ नि अहिले, यो विवादको खास जड के हो र किन विवाद भयो?
यसको विवादको कारण चाहिँ विशेष गरी अहिले चाहिँ मैले बाहिर मसँग त उहाँले त्यस्तो कुरा गर्नुभएको छैन। अनौपचारिक रूपमा विवाद गर्ने जुन चाहिँ ल्याउनु भयो, तपाईँहरू सम्पर्क गर्नुभयो, उहाँसँग अनौपचारिक रूपमा मैले चाहिँ आफ्नो कुराहरू राखेको हो, यो तरिकाबाट काम भएको भनेर होइन। हाम्रो के थियो भन्दा वास्तवमा भन्ने भने प्रदेश स्तरीय क्रिकेट रङ्गशाला बन्ने भनेर तपाईँको प्रदेशको सामाजिक विकास तथा स्वास्थ्य मन्त्रालयबाट साझेदारीमा उहाँको 40 लाख, नगरपालिकाको 40 लाख गरी 80 लाखको काम हुने भन्ने कुरा भयो। र त्यो
जस्तो अध्यक्षज्यू, मैले यहीँनिर रोकेँ, यी कुराहरू धेरै खुलिसके। प्रदेश सरकार र यहाँ स्थानीय तहको 80 लाख बजेटमा प्रदेश स्तरीय क्रिकेट रङ्गशाला बन्ने भन्ने विषय दर्शकले थाहा पाइसक्नुभयो।
त्यहीसँग जोडेर भन्नु,
अब विवादको विषय, जस्तो विवादको विषय तपाईँलाई मैले अलिकति रोकाएर फेरि कन्टिन्यू गर्नु होला, मैले प्रश्न गरेँ।
हजुर
जस्तो विवादको विषय चाहिँ गाउँ फर्कोदय माध्यमिक विद्यालयको जग्गा कुनै एउटा टोलको नाममा गएर
म त्यहीँ आउँदैछु, अनि म त्यहीँ आउँदैछु, म एकदम छिटो।
सम्झौता कोसँग भएको छ?
यो चाहिँ सम्झौता चाहिँ तपाईँको पहिला त्यो काम चाहिँ विद्यालय व्यवस्थापन समितिबाटै सम्झौता हुने भनेर आयो र हामीले त्यो कागजपत्र लिएर गइयो। लिएर गएपछि अनि त्यहाँ चाहिँ हाम्रो के कागज पुगेन भन्दाखेरि एउटा 80 लाखको सम्झौता हुनुपर्ने, 80 लाखको इस्टिमेट हुनुपर्ने, 40 लाख इस्टिमेट भयो। अनि त्यसपछि तपाईँको अनि पुरै चाहिँ समितिको चाहिँ नागरिकता र सिग्नेचर हुनुपर्ने, त्यो हाम्रो काम पुगेन। नपुगेपछि हामी के अरे अरू सबै गऱ्यो, त्यो पेपरसहित हामी फर्कियो। अब स्कुलले चाहिँ काम गर्ने हो कि पढाउने हो भन्ने भएपछि नजिकको संस्थालाई भनेपछि नजिकको संस्थालाई सम्झौता गराउने भनेपछि शिवटोल विकास संस्थालाई लगेर सम्झौता गरे हो।
टोल विकास संस्थाले यो योजनामा सम्झौता गर्न मिल्ने नमिल्ने त्यो एउटा पाटो होला, तर विद्यालयको जग्गा हो नि, लाल पूर्जा त विद्यालयसँग छ नि त, अर्काको सम्पत्तिमा चाहिँ अनि टोल विकासले यसरी सम्झौता गरेर हुन्छ र?
यो विषय हामीले हाम्रो तर्फबाट त मैले अझै सम्झौता गर्ने दिन पनि मसँग दुईटै कागज थियो। तपाईँको त्यहाँ सामाजिक विकास शाखाको जो हाम्रो सम्झौता गर्ने चाहिँ सरसँग सोध्नु होला, मसँग उहाँले सोध्नुभयो मलाई यो दुईवटा कागज दुई के पहिला कहाँ जानु कहाँ गयो भनेर सोध्नुभयो। पहिलाको चाहिँ स्कुलले गरेको कहाँ गयो भनेपछि यो स्कुलले गरेको यहीँ छ सर, यो चाहिँ पनि यहीँ छ। तपाईँको यहाँको हाकिम साहबले कसले चाहिँ हाम्रो मेयर साहबलाई फोन गर्नुभयो, मेयर साहबले चाहिँ यो चाहिँ के अरे अनि जो स्कुल के अरे स्कुलले समिति व्यवस्थापन समितिले नगर्ने अरे, यसलाई चाहिँ नजिकको संस्थाबाट क्लब वा टोल विकास संस्था भयो भने हुन्छ भनेपछि त्यो चाहिँ यहाँ कागज रेडी गरेर गएर सम्झौता गरे हो सर, होइन?
त्यही त, तपाईँलाई चाहिँ के लाग्छ यो नियमसङ्गत छ, यो गर्न मिल्छ? तपाईँलाई यो लाग्छ यो गर्न मिल्छ?
नलाग्ने भयो त त्यो नहुने भयो त उहाँले सम्झौता गरिदिनु हुन्थेन नि त। यदि कानुन विपरीत हामीले त एउटा चाहिँ लिखित होइन सर, हामीले त चाहिँ भनेको कुरा मान्ने हो होइन। पहिला त हामी त स्कुलले गर्नुपर्छ भने स्कुलले लिएर गयो, होइन। वहीँबाट मेयर साहबलाई फोन आएर चाहिँ यो हुँदैन भनेपछि अनि चाहिँ टोल विकास संस्थाबाट गरे।
तपाईँ यति भनेर उम्किनै पाउनुहुन्न, तपाईँ त्यहाँको वडा अध्यक्ष हुनुहुन्छ सर, कृपया सुन्नु न, सुन्नु न सर, सुन्नु न, तपाईँ त्यहाँको जनप्रतिनिधि हो, त्यहाँका जनताले भोट दिएर वडा अध्यक्ष बन्नुभएको, मिल्ने नमिल्ने भनेर भन्ने विषय तपाईँ जतिको जानकार जनता नहुन सक्छन् नि त, त्यो कुरा तपाईँले सुझाउनु पर्थ्यो होला नि।
म त ल म उम्किने हजुर हो हो।
त्यहाँ टेन्डर आह्वान गर्नुभएको छैन।
मैले त तपाईँको टेन्डरको कुरा त तपाईँले के गर्नु भन्दाखेरि तपाईँको चाहिँ टेन्डर त गर्नै नमिल्ने भएको कारणले गर्दाखेरि के अरे समितिले गर्नुपर्छ भनेर भन्नुभयो। टेन्डर जानलाई टेन्डर त तपाईँको 35 दिने सूचना के अरे जारी गर्नु पऱ्यो, 35 दिने सूचना त समय छैन। यो सबै कुरा चाहिँ तपाईँको चाहिँ काम गर्नुपर्ने अनि फास्ट ट्र्याकबाट गर्नुपर्ने हुँदाखेरि यो सबै झन्झटिलो काम भएको थियो सर। अरू त्यहाँ कसैको चाहिँ यहाँ चाहिँ ए यता उता भन्ने केही पनि छैन। अब हामीलाई चाहिँ रङ्गशाला नै बनाउनु पर्ने, त्यहाँबाट चाहिँ राज्यले चाहिँ नगरपालिकाले चाहिँ उत्खनन गरे बापत चाहिँ राजस्व नि चाहिँ सङ्कलन गर्नुपर्ने होइन। अनि चाहिँ राजस्व सङ्कलन गरेपछि फेरि होइन हामीले त स्कुललाई जिम्मा दियो, स्कुललाई त कार्यपालिकाको निर्णयले गरेर कार्यपालिकाले निर्णय गरेर यसको चाहिँ के अरे जिम्मेवारी तपाईँहरूले गर्नुहोस् भनेपछि कार्यपालिकाको निर्णय स्कुलले मान्ने नमान्ने, स्थानीय सरकारले गरेको चाहिँ स्थानीय सरकार जहाँ म पनि छु निर्णय हुने दिन होइन, उहाँहरूले त्यसपछि उहाँहरूले के निर्णय गरेपछि ल यो चाहिँ सम्झौता गरेर काम गर्नु पऱ्यो भनेर दिएको कुरा त स्थानीय सरकारले गरेको निर्णय त स्कुलले मान्नु पऱ्यो नि होइन।
अब पख्नु है, अब पख्नु है, ठिक छ। जग्गा त फेरि स्कुलको हो नि, तपाईँहरूले गरेको, तपाईँहरूले उत्खनन गर भन्ने बित्तिकैमा गरिदिनु पर्ने मान्नुपर्ने त होइन होला नि स्कुलले पनि।
हो, स्थानीय तहसँग प्रश्न गरेर तपाईँले गर्नु पऱ्यो। म पनि स्थानीय तह बाबा एउटा चाहिँ कार्यपालिका सदस्य हो, जति चाहिँ के अरे कार्यपालिका सदस्यहरूले चाहिँ जिम्मेवारी लिनुपर्छ मैले पनि लिनुपर्छ। एउटा कुरा मैले चाहिँ यहाँ चाहिँ कार्यपालिका चाहिँ सिग्नेचर गरेर जाने अनि उहाँ चाहिँ नगर भन्न मिलेन नि त।
परिपत्र त फेरि स्कुललाई राजस्व जम्मा गर्नलाई परिपत्र गरेको छ नि त फेरि नगरपालिकाले।
स्कुलसँग हुन परेन पैसा 80 लाख रुपियाँ, 80-90 लाख स्कुलसँग हुनु परेन सर। स्कुलको एउटा भवन बनाउन नसकेर, तपाईँको चाहिँ चुकिएको चाहिँ छाना भयो, अहिले पनि 5 लाखको चाहिँ ऊ भएर यहाँबाट चाहिँ भुक्तानी भएको छैन सर। त्यहाँ स्कुलको अवस्था नि हेर्नुपर्छ।
ठिक छ, स्कुलसँग जग्गा छ, ऊ गरिब थियो होला, गरिब छ वा धनी छ, तर त्यो सार्वजनिक सम्पत्तिमा तपाईँहरूले चाहिँ अलिकति यो प्रक्रियागत ढङ्गबाट त्रुटि गरे झैँ लाग्दैन तपाईँहरूलाई?
हो, प्रक्रिया त सर अब काम गर्नुपर्ने, ठेक्का गर्ने चाहिँ ठेक्का लाउने चाहिँ समय नभएपछि फास्ट्यागबाट जाने हो सर। फास्ट्यागबाट भनेको समितिबाट सम्झौताबाट जाने हो सर होइन।
अनि यो प्रसङ्गमा यो
त्यहाँभन्दा तपाईँको नजर तपाईँको चाहिँ 40 लाखको ठेक्का चाहिँ किन चाहिँ प्रदेशले लाएन त नि? 40 लाखको ठेक्का लाउनु पर्ने, अरू त 20 लाखको पनि ठेक्का लाएर काम गराएछ। पछि समय अभावको कारणले गर्दा पनि के बुझिदिनु पऱ्यो गर्दा भने सर, समय अभावको कारणले काम पनि गर्नुपर्ने।
सुन्नु न,
तपाईँको यहाँ 80 लाख छुट्टिएर बसिएको छ।
अनि के आज तपाईँहरूले निर्णय गर्दै हुनुहुन्छ, अनि हिजो प्रदेश सरकारले निर्णय गरेको थियो र के हेरेर बस्नु भएको थियो तपाईँहरू?
हजुर, हाम्रो
त्यो निर्णय भएको त प्रदेशमा त आज होइन नि सर, ऊ बेला बजेट चाहिँ त्यहाँ जाँदैछ भनेर भन्ने कुरा थाहा थिएन?
ऊ बेला होइन सर, ऊ बेला होइन सर, तपाईँको चाहिँ उहाँहरूले तपाईँले अब मलाई एक्ज्याक्ट चाहिँ यति बेला भनेर चाहिँ
कति भयो त ल भन्नु त, कहिले हो त ल भन्नु नि त। प्रदेश स्तरीय मन्त्री क्याबिनेटबाट कहिले निर्णय भयो?
होइन होइन सर, होइन सर, यो लास्ट आवरमा आएर चाहिँ लगभग चाहिँ 1.5 महिना थियो होला सर होइन। मलाई ट्याक्कै डेट यकिन छैन। यहाँ चाहिँ हाम्रो माननीय चितप्रकाश अर्थमन्त्री, आर्थिक मामिला मन्त्री जितप्रकाश आलेसँग मेयर साहबको बारम्बार कुरा भइरहेको र हामीले चाहिँ 80 लाख रुपियाँ चाहिँ त्यो नगर स्तरीय रङ्गशाला बनाउने भनेर छुट्याइराखेको यहाँ। र अनौपचारिक रूपमा कुरा हुँदाखेरि प्रदेशबाट चाहिँ 80 लाख हाल्ने अनि यहाँबाट 80 गरेर 1 करोड 60 लाखको ठेक्का निकाल्ने भन्ने कुरा भएको सर होइन। तर प्रदेशमा रहेछ जम्मा चाहिँ तपाईँको 40 लाख होइन। लास्ट आवरमा चाहिँ जब उहाँहरू चाहिँ के अरे जो सरकार चाहिँ अब ढल्यो, ढल्ने अवस्था हो कि ढलिसकेपछि त्यसपछि ल त्यहाँबाट चाहिँ के अरे ऊ छ तपाईँहरूले यहाँबाट डकुमेन्ट पठाउनुहोस् भनेपछि हामीले स्कुलबाट डकुमेन्ट पठाइयो सर। डकुमेन्ट पठाएपछि नगरपालिका पठायो, नगरले फरवर्ड गरेपछि त्यो 40 लाख पर्यो सर। अनि त्यो 40 लाख कस्तो भन्दा त्यो 40 लाख रुपियाँ त्यो समय नभएको कारणले गर्दा कति त्यो भन्नुभएको थियो उहाँले, यो समय अभावको कारणले गर्दा हामीले चाहिँ नगरपालिका खातामा जम्मा गरिदिनु नमिल्ने होइन, र नगरपालिकाले उता पनि दिनु नमिल्ने, साझेदारी भए पनि समितिले गर्नुपर्ने।
विवाद थिएन र नियमसङ्गत तपाईँहरू हुनुहुन्थ्यो भने अहिले किन त्यहाँ डोजर रोकियो, किन काम रोकियो? पहिलो कुरा। दोस्रो कुरा, विद्यालय व्यवस्थापन समितिका पूर्व अध्यक्ष लगायतका केही सरकारवालाले नि हामीसँग किन गुनासो गर्नुभयो?
तपाईँसम्म गुनासो गर्नुको कारण अब मैले त उहाँहरूलाई म जान्दिनँ होइन। हामीले फास्ट्यागमा काम गर्न परेको पक्नु सर, अब हो सम्पत्ति त्यो विद्यालयको हो, तपाईँको त्यो विद्यालयको जग्गालाई त तपाईँको चाहिँ अब दायाँ बायाँ त्यसलाई बेच्नु पऱ्यो, त्यसलाई गर्नु पऱ्यो भने तपाईँको विद्यालयको मात्रै होइन, तपाईँको क्याबिनेटबाट के अरे निर्णय भएर आउनुपर्छ होइन।
तर सम्पत्ति त फेरि विद्यालयको हो नि। ठिक छ, विकास निर्माणको सुन्नु न, विकास निर्माणको अध्यक्ष, विकास निर्माणको कार्य हुनु हुँदैन भनेर भनेकै छैनौँ हामी, त्यो रङ्गशालाको विरोधी होइनौँ।
उहाँहरूले
तर विधि पद्धति र प्रक्रिया अनि नियमसङ्गत त गर्नु पर्थ्यो नि भनेर जनताले आवाज उठाउँदाखेरि चाहिँ तपाईँहरू चाहिँ अनि के कनेक्सन छ र चाहिँ यो गैर जिम्मेवारपन देखाउँदै हुनुहुन्छ त?
कसले गैर जिम्मेवारपन देखाएको छ, कसले देखाएको छ होइन?
के भइरहेछ त अहिले फिल्डमा? किन काम रोकियो त नि? किन काम रोकियो अहिले फिल्डमा?
काम रोक्नु त काम त उहाँहरू आउनुभयो, यो हुन्न भन्नुभयो होइन। तपाईँको पुलिस गयो, पुलिस गएपछि यो चाहिँ के रासो तिरेर चाहिँ के अरे काम गरेको भनेर चाहिँ उता चाहिँ के अरे चाबी लिएर गयो होइन, मेसिन गयो चाबी नै छ। तर अब यो विवाद हुँदा हुँदै होइन, विवाद हुँदा हुँदै किन काम गर्ने होइन भनेपछि धेरै जसोले के भन्यो भन्दाखेरि हाम्रो चाहिँ त्यहाँको चाहिँ अब के अरे प्रधान अध्यापकलाई अब तेरो जागिर जान्छ भन्यो। अनि प्रधान अध्यापकले मलाई भन्नु, मलाई यस्तो भन्यो भनेपछि तपाईँलाई त्यस्तो भन्यो भने ठिक छ, तपाईँको जागिर जाने भने त किन त्यहाँ काम गर्नु पऱ्यो र होइन, रोकिदिनुहोस्।
अब अध्यक्ष
त्यो पख्नुमा भन्यो, मैले भने नगरपालिका चिठी लेख्नुहोस् तपाईँले, यो विवाद कारण हामीले काम गर्न सकिँदैन अब होइन। किन भन्दाखेरि त्यहाँ चाहिँ रङ्गशाला पनि बनाइदिनु पर्ने होइन, जागिर पनि जानुपर्ने, तपाईँले किन गर्नु चिठी लेख्नु भनेर उहाँ के प्रहरीले यहाँ चिठी लेखेर पठाउनु भएको छ। यो के राजस्व लिएको तपाईँहरूले हो, हामीलाई त तपाईँले चाहिँ राजस्व बापतको चाहिँ भवन दिन्छु भन्नुभएको, 6 करोड भवनको माग पनि गरिरहेछ होइन। अब चाहिँ त्यो टेन्डर प्रक्रिया जान नसक्ने भएको कारणले गर्दाखेरि राजस्वभन्दा बढी चाहिँ गर्ने तपाईँको अब चाहिँ 10 लाखभन्दा माथिको चाहिँ 35 दिने सूचना निकाल्नुपर्छ, 35 दिने सूचना छैन सर, निकाल्ने समय छैन, काम गर्नुपर्ने भएको छ होइन। अनि उहाँहरूको मलाई कतिपय चाहिँ के लाग्छ भन्दाखेरि
अध्यक्ष सर, तपाईँले भनेको कुरा विद्यालय व्यवस्थापन समितिबाट पनि आएको छ भने पछाडि यसमा कसैको केही कनेक्सन छैन, तपाईँहरूको कनेक्सन छैन,
केही छैन सर, केही छैन सर। हाम्रो कनेक्सन भनेको स्कुलले चाहिँ यो राजस्व तिरे बापत चाहिँ स्कुलले भवन पाउनुपर्छ र रङ्गशाला बन्नुपर्छ, त्यहाँ चाहिँ हाम्रो कनेक्सन छ,
अरू केही पनि छैन।
छैन। अझै यो पछि पनि अझै हामीलाई प्रदेशले के भनेछ भन्दा प्रदेशको चाहिँ मैले सचिवको नाम भुलेँ होइन, उहाँले तपाईँहरूको यो कार्य तपाईँले कति चाँडो भ्याउनुहुन्छ त्यसको आधारमा तपाईँलाई अर्को साल बजेट विनियोजन हुन्छ होइन। त्यो अर्थमा र 2017-27 हुने यो महिलाहरूको वर्ल्ड कप कि एसिया कप भन्नुभयो होइन, त्यसको चाहिँ टेस्ट गेम पोखरामा चाहिँ गेम खेलायो भने पनि त्यसको चाहिँ टेस्ट म्याच चाहिँ शुक्ला गण्डकी 8 को गाउँ फर्कदय माध्यमिक विद्यालयको प्रदेश स्तरीय चाहिँ क्रिकेट रङ्गशाला हुने गरी हामी तयारी छौँ। तपाईँहरूले यो काम जति चाँडो सक्नुहुन्छ त्यति नै फेरि बजेट हामीले यताबाट चाहिँ कनेक्सन हामीले चाहिँ यताबाट भनेर तपाईँलाई बजेट पार्छौँ र अर्को सालबाट फेरि ठेक्का प्रक्रियामा जान्छ। किन भन्दा अहिले ढिलो भयो, ढिलो भएको कारणले गर्दा फेरि ठेक्कामा जान सकिँदैन भन्ने हिसाबले काम भएको छ।
त्यो बजेट कसको हो र? त्यो बजेट कसको हो?
हजुर, कुन बजेट?
स्थानीय तहको 40 लाख, प्रदेश सरकारको 40 लाख, कसको बजेट हो?
हजुर
कसको बजेट हो? जनताले तिरेको करको बजेट होइन?
हो
अनि तपाईँहरू समय छैन भनेर विधि र पद्धति नियम मिचेर काम गर्न मिल्छ? अहिले तपाईँहरूले नमिचे भए किन विवाद आउँथ्यो र? किन जनताले यो कुरा उठाउँथ्यो र?
होइन, विधि यस्तो छ, विधि मिचिएको हो भने होइन, हाम्रो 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 स्वार्थ त्यहाँ मुछिएको छ भने मैले तपाईँलाई भने नि त, हाम्रो
कानुन सबैलाई एउटै होइन? त्यही सोधिरहेको छु, तपाईँहरूको स्वार्थ। तपाईँ सुन्नु, शुक्ला गण्डकीमा स्टेडियम बन्नुपर्छ, क्रिकेट रङ्गशाला बन्नुपर्छ भन्ने विषयमा हामी पनि छौँ।
स्वार्थ भनेको म शुक्ला गण्डकी नगर सर, शुक्ला गण्डकी नगरपालिका वडा नम्बर 8 को वडा अध्यक्ष सर होइन, म कार्यपालिका सदस्य होइन, त्यहाँ भएको सबै कुरा राम्रो कुरा पनि म जस लिनुपर्छ, त्यहाँ भएको विवादको नि मैले चाहिँ मिलाउनुपर्छ होइन।
अब कसरी सल्ट्याउनु त?
हजुर, विधि समेत सल्टाउन त अब चाहिँ के अरे नगरपालिकाले चाहिँ सबै स्कुलले हो, रास हो नगरपालिकाले के लिने, स्थानीय तहले लिने, अनि सबै जिम्मेवारी चाहिँ स्कुलले हो भनेर चाहिँ भनिसकेपछि अहिले त्यहाँको जनताको एउटा माग पनि के छ भन्दाखेरि हामीलाई राजस्व बराबरको चाहिँ किन चाहिँ राजस्वबाट किन स्कुल आम्दानी भएन भन्ने विषय हो मुख्य विषय होइन।
विधिसम्मत सल्ट्याउनु पऱ्यो नि। अनि यसमा मेयरले जवाफ दिनु पर्दैन अब? अनि खोइ त तपाईँहरूको भद्र सहमति भएको थियो अरे हो, थाहा छ केही विषय यो विषयमा?
त्यो विषय मैले भने त मेयर अहिले उपमेयर साहबले तपाईँलाई भन्नुभयो होला, हामीले उहाँले भद्र सहमति भनेको हामीले चाहिँ योजनामा गर्ने र यो चाहिँ राजस्व बापतको चाहिँ योजना भवन चाहिँ उहाँ दिन्छ, जसरी भवन बनाउनुपर्छ होइन भन्ने हिसाबले
भद्र सहमतिको विषयमा के थाहा छ? यस उधारो सम्झौता चाहिँ भएको थियो,
होइन। उदाहरण त सर अब जनप्रतिनिधि लेखेर होइन, तपाईँ म पनि जान्छु, म पनि कुनै ठाउँमा चाहिँ जान्छु होइन, जाँदाखेरि ल के अरे बोल भन्नुहुन्छ होइन, हामीले त्यहाँ गएर काज गरेर आउँदैनौँ सर, भएको छैन, रोकिएछ
अनि अहिले काम भएको छ त छैन नि त, विवादकै कारण रोकिया छ। तपाईँलाई अर्को कुरा नि म सुझाउँ, विद्यालय व्यवस्थापन समितिका पूर्व अध्यक्षहरूले एकमुख यो विद्यालयको सम्पत्ति हो, यहाँबाट उत्खनन भएर बाहिर गएको छ, ठिक छ रङ्गशाला बन्नुपर्छ, त्यसमा हाम्रो दुई मत रहेन, तर उधारो सम्झौता हुँदैन।
हो, गएको छ। राजस्व पनि उठ्नुपर्ने होइन, विद्यालय भवन पनि चाहिने हो कि सर भन्नु त।
अब कसरी सर्ट आउट गर्नुहुन्छ, कसरी?
त्यो त अब अस्ति चाहिँ विद्यालयले नगरपालिकाले तपाईँहरूले जिम्मा नलिने हो भनेदेखि सबै चाहिँ के अरे विद्यालय प्रशासनलाई मात्रै जिम्मा लाउने भएदेखि हामी सक्दैनौँ, काम रोकिदिन्छौँ।
कि हाम्रो कुनै स्वार्थ छैन भनेर चाहिँ
यो थाहा रहेछ। नगर कार्यपालिकाको बैठकले तपाईँहरूले गरेको निर्णयले सर्वाधिकार विद्यालयलाई भनेर पत्र काट्ने तपाईँहरू नै होइन, तपाईँहरूको निर्णय होइन त्यो।
हो। त्यही त मैले भनेको छु,
आज त्यो निर्णयलाई त अस्वीकार गर्यो नि त विद्यालयले, तपाईँकै भनालाई आधार बनाउने हो भने त।
उसलाई के अरे उसलाई मात्रै पार्ने या विद्यालयले चाहिँ नगरपालिका रासो लिने स्थानीय सरकारले, अनि सबै कुरा चाहिँ विद्यालयलाई मात्रै उसले त हजुर
अनि त्यो सत्य लागेन तपाईँलाई? त्यो उहाँ विद्यालयले भनेको कुरा सत्य लागेन?
विद्यालय ठिक गर्यो नि। अब त ठिक गर्यो, उसलाई चाहिँ जिम्मा लिएपछि ल हामीले त स्थानीय सरकारले चाहिँ स्थानीय सरकारको निर्णयअनुसार गरे हो होइन। अहिले हामीलाई यस्तो आरोप आयो, यस्तो आरोप आउँदा फेरि तपाईँको स्थानीय तहबाट निर्णय आउँदैन भने हामी किन चाहिँ यहाँ चाहिँ अगाडि बढ्न सर?
काम रोकिएको छ, एक खालको समस्या उत्पन्न भएर हामी रिपोर्टिङ गरिरहेछौँ। विकास निर्माणको कार्य हुनुपर्छ भनेर फेरि मैले धेरै पटक भनिरहेको छु, अहिले नै भने। तर यसमा जुन पद्धति र प्रक्रिया मिचिएको छ त्यो सुधारिनुपर्छ र तपाईँहरूले गरेको प्रतिबद्धता अनुसारको कार्य हुनुपर्छ। उहाँहरूको कुरा है, पब्लिकको कुरा है। अहिलेसम्म कति घनमिटर गयो ठ्याक्कै डाटा छैन।
ठ्याक्कै छ सर।
तपाईँले अहिले छ भन्नु होला, तर त्यसको आधिकारिक प्रिन्ट आउट दिन सक्नु भएको छैन, नगरपालिकाले पनि दिन सकेको छैन, तपाईँले पनि छ भन्नुभएको छ, ठिक छ होला, भोलि पर्सि तपाईँले निकाल्नु होला। लाने कम्पनीले कति घनमिटर लगो डाटा दिन सक्नु भएको छैन, यो त सत्य हो नि। यो सुन छ भन्नुभयो, प्रिन्ट आउट हामीलाई त दिनु भएन नि सूचनाको हक अन्तर्गत, हामीले माग्दा त पाएनौँ नि त, नगरपालिकासँग नि माग्ने हामीले पाएनौँ नि सर।
होइन डाटा छ सर, मैले हो
अनि अर्को कुरा चाहिँ कुन कुन सवारी साधनले त्यहाँको माल उत्खनन भएको बोक्दैछ भनेर भन्ने कुरा फाइन्ड आउट भएको छैन, जसले लगे पनि त भयो।
तर लको चाहिँ योले लको भनेर चाहिँ थाहा छ सर, किन भन्दाखेरि प्रत्येक गाडीले लको चाहिँ भाइले टिपेर राखेको छ
सर, त्यसलाई आधिकारिक मानिन्न नि सर। त्यसो भए यसलाई पालिकाले प्रमाणित गर्नु पर्दैन ती साधनहरूले बोक्दैछ भनेर, त्यहाँ कमजोरी होइन तपाईँहरूको, अनि त्यो कमजोरी लुकाउने तपाईँहरू स्वीकार्नु पऱ्यो नि सर।
होइन त। यस्तो सर, अब यता सुन्नु नि सर, होइन त्यो हो, त्यो त्यहाँनिर चाहिँ भएको छैन, त्यहाँ कमजोरी भएको छ। मैले लुकाएको थिएँ सर, मैले त भनेँ नि सर, म त शुक्ला गण्डकी 8मा भएको नगरपालिकाभित्र भएको हरेक राम्रो काम र हरेक नराम्रो काम जिम्मा लिनुपर्छ सर मेरो चाहिँ तर्फबाट।
हुन्छ, यो विवाद टुङ्ग्याउनुहोस्। यो समय र संवादका लागि यहाँलाई धन्यवाद।
हजुरलाई पनि धेरै धेरै धन्यवाद। अब यो शुक्ला गण्डकी नगरपालिका वडा नम्बर 8मा यो विवाद भइसकेपछि तपाईँ आइदिनु भयो र मैले त अझै तपाईँले फोन हान्नु भएको रहेछ, तपाईँ र मेरो चाहिँ कनेक्ट हुन सकेन होइन। त्यही दिन भेट्न पाएर तपाईँसँग एउटा दुईवटा कुरा राख्न पाएदेखि होइन, मेरो चाहिँ कुरा पनि तपाईँले चाहिँ टेलिभिजनमा चाहिँ राखिदिएदेखि होइन खुसी लाग्थ्यो मलाई होइन, लाग्छ भन्ने भइरहेको थियो। आज फेरि तपाईँ आइदिनु भयो, मेरो कुरा सुनिदिनु भयो, मेरो कुरा चाहिँ राख्ने मौका दिनुभयो। तपाईँ लगायत तपाईँको टेलिभिजनलाई पनि धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु सर।
Thank you.
हस्, नमस्कार।
यति बेला शुक्ला गण्डकी नगरपालिकाका उपप्रमुख, तात्कालीन समयका कार्यवाहक नगर प्रमुख खुमबहादुर विक राजु मसँग हुनुहुन्छ। खास विषय के हो, सो विद्यालयको विषयमा नगरले खास के निर्णय गरेको थियो र त्यति बेला तपाईँ कार्यवाहक नगर प्रमुख हुनुहुन्थ्यो,
निर्णय गर्दा नै म कार्यवाहक नगर प्रमुख चाहिँ होइन, चिठी पठाउने बेलामा मात्रै म कार्यवाहक नगर।
के बेहोराको चिठी पठाउनु भयो?
यसमा चाहिँ जानकारी होस्, म यहाँ तपाईँसँग म प्रमाण नै सहित नै उपस्थित भएको छु। यो हाम्रो नगरपालिकाले गाउँ फर्कदयको जो अहिले साबिक ढोरफिर्दी र वडा नम्बर अहिले 8 को गाउँ फर्कदय माविको चौरमा प्रदेश स्तरको एउटा क्रिकेट रङ्गशाला बनाउने भनेर प्रदेशले निर्णय गरेको छ। त्यो सम्भवतः चैतको फर्स्ट विकतिर गरेको छ, मलाई ठ्याक्कै डेट याद भएन, प्रदेश सरकारको निर्णय हो। त्यसमा साझेदारीमा काम गर्ने भनेको छ। साझेदारीमा काम गर्ने भनेर भनिसकेपछि उनीहरूले चाहिँ हामीलाई 40 लाख रुपियाँ हामीलाई विनियोजन गरे गण्डकी प्रदेश सरकारबाट। र हामीले त्यहाँ काम गर्ने भनेर अलरेडी हामीले 80 लाख रुपियाँ यो चालु वर्षलाई हामीले छुट्याएर राखेका थियौँ। त्यो मध्येमा उहाँहरूको निर्णय चैतको 11 गते पछि अथवा चैत महिनापछि गरेको हुनाले उहाँहरूले चाहिँ हामीलाई त्यो 40 लाख रुपियाँ चाहिँ साझेदारी गरेर पछि हाम्रो खातामा हालिदिनु पर्ने हो, तर उहाँहरूले चाहिँ यो पछि निर्णय भएको कारणले हाम्रो खातामा हाल्न मिल्दैन भनेर उहाँहरूले भन्नुभयो। भनिसकेपछि त्यसो भए के गर्ने त भनेर छलफल गर्दाखेरि त्यसो भए सम्झौता प्रदेशको सामाजिक विकास मन्त्रालयले हेर्छ होला सम्भवतः, त्यहाँ गर्ने तर त्यहाँ सम्झौता भइसकेपछि यसैलाई हाम्रो पनि सम्झौता मान्ने भनेर छलफल भयो। फेरि नगर प्रमुखज्यू र सचिवज्यूकै बिचमा छलफल भइसकेपछि विद्यालय चाहिँ एउटा शैक्षिक संस्था भएको हुनाले यो पूर्वाधारतिरको काम चाहिँ गर्न मिल्दैन भन्ने हिसाबले उहाँहरूले भन्नुभयो भन्ने सूचना छ। त्यो बारेमा अझै थप व्याख्या मेयर साहबले नै गर्नुहोला, हजुरले उहाँसँग पनि लिँदा हुन्छ। भनिसकेपछि त्यसो भए कसले गर्ने त भन्दा हामीसँग समय चाहिँ फेरि चैतको हामी अन्तिम अन्तिमतिर आएर हाम्रो प्रक्रिया अगाडि बढ्दाखेरि हामी वैशाखमा उपस्थित भइसकेका थियौँ। हामी यो लास्टमा हामी अहिले काम गर्न सक्दैनौँ पनि हामीले भन्यौँ। भन्दाखेरि प्रदेश सरकारबाट चाहिँ होइन, तपाईँहरूले यो 40 लाखको साझेदारीको काम अहिले गर्नुहोस्, आगामी वर्षलाई हामी बजेट हाल्नलाई पनि हामीलाई सजिलो हुन्छ भन्ने हिसाबले उहाँहरूले भन्नुभयो भन्ने मेयर साहबको भनाइ छ। अब त्यो उहाँ मेयर साहबलाई नै सोध्नु होला त्यो विषयमा। भनिसकेपछि त्यसो भए कसरी गर्ने त, केही न केही त जिम्मा लिनु पर्यो भनेर हामीले भन्दाखेरि त्यसो भए चाहिँ हामीले साझेदारीमा गरौँ, नगरपालिकाकै तर्फबाट गरौँ भनेर हामीले गर्दाखेरि हामी नगरपालिकामा लिएर आएर त्यसको चाहिँ टेन्डर प्रक्रियामा गरेर जाँदाखेरि पनि हामी वैशाखको लास्टतिर हामी पुगिसकेका थियौँ। हामी वैशाखको झन्डै 15-16 वरिपरितिर यो छलफल भएको थियो।
ओके उपमेयर सर, मैले एकैछिन यहाँ रोकेँ है तपाईँलाई, प्रश्न हुँदै जाउँ न, प्रश्न हुँदै जाउँ न।
हजुर, म होइन यति हजुर हजुर
तपाईँले टेन्डरको प्रक्रिया भन्नुभयो नि, टेन्डर आह्वान गर्नुभएको सूचना कहाँ छ?
हजुर होइन, हामी टेन्डरमा गएनौँ।
किन
हो, त्यही भन्ने मैले त्यही प्रश्न आउँदैछु। प्रदेश सरकारले के भन्यो भने हामीसँग चाहिँ टेन्डर आह्वान गर्न तपाईँसँग समय छैन, तपाईँले चाहिँ उपभोक्ता समिति मार्फत नै गराउनुहोस् भनेर प्रदेशबाट भनियो भन्ने चाहिँ मेयर साहबको भनाइ छ।
भनाइ छ?
अब भनेकै त्यही होला होइन?
त्यसको आधार प्रमाण छैन।
होइन, अब त्यो त उहाँहरू दुईजना सचिवज्यू र मेयर साहबको बिचको संवाद भएको कुरालाई त हामीले अरू प्रमाण भन्ने कुरो भएन।
ओके, तपाईँ मैले यति जान्न खोजेँ संक्षिप्त, धेरै सवाल छन् त्यसर्थले गर्दा पनि मैले सटिक आन्सर खोजेँ। तपाईँले कार्यवाहक नगर प्रमुख भएर गरेको पत्रको बिहोरा चाहिँ सुनाउनु के थियो?
होइन, मैले कार्यवाहक भएर निर्णय गरेको छैन।
काट्नुभएको पत्र त छ नि तपाईँले साइन गरेर।
काट्नुभएको म तपाईँलाई भन्छु, हाम्रो त्यो कुरा आइसकेपछि हाम्रो 81 साल वैशाखको 7 गते बसेको कार्यपालिकाको बैठकले निर्णय के गर्यो भन्दाखेरि त्यसो भए विद्यालयसँग चाहिँ सहमति भएपछि त्यसमा अरू सहमतिहरू चाहिँ छलफलहरू मौखिक रूपमै भए होइन। मौखिक रूपमा भएपछि 7 गते बसेको निर्णयको निर्णय नम्बर 5 कार्यपालिकाको बैठकले भन्यो के भन्दाखेरि शुक्लागण्डकी नगरपालिका वडा नम्बर 8 स्थित गाउँ फर्का माध्यमिक विद्यालयको स्वामित्वमा रहेको खेल मैदानलाई प्रदेश स्तरीय क्रिकेट रङ्गशाला निर्माणका लागि गण्डकी प्रदेश सरकार सामाजिक विकास मन्त्रालयबाट साझेदारी शीर्षकमा विनियोजित रकम रु 40 लाख र नगरपालिकामा नगर रङ्गशाला विनियोजनका लागि गरिएको रकम रु 40 लाख गरी हुन आउने रु 80 लाखबाट प्राविधिक लगत इस्टिमेट बमोजिम उपभोक्ता समिति मार्फत निर्णय अनुसार योजना प्रक्रिया अगाडि बढाउने साथै स्वीकृत प्रारम्भिक वातावरणीय परीक्षण प्रतिवेदन IEE बमोजिम योजना सञ्चालनका क्रममा तह मिलान गर्दा निस्कने 21,997.9 घनमिटर सामग्रीको निजी जग्गाको ढुङ्गा, गिटी, बालुवा, माटो उत्खनन, सङ्कलन तथा ढुवानी व्यवस्थापन गर्ने कार्यविधि 2077 पहिलो संशोधन बमोजिम गण्डकी प्रदेश सरकारले तोकेको राजस्व नगरपालिका कार्यालयमा दखिला गरी सामग्री व्यवस्थापनको सम्पूर्ण जिम्मेवारी श्री गाउँ फर्कदय माध्यमिक विद्यालयलाई प्रदान गर्ने भन्ने चाहिँ यो कार्यपालिकाकै निर्णय हो। यो बैठक नगर प्रमुखज्यूकै अध्यक्षतामा बसेको छ। यसमा सबै कार्यपालिकाका सदस्य साथीहरू पनि उपस्थित हुनुहुन्छ। यो बैठक चाहिँ निर्णय भयो। यो निर्णय भइसकेपछि हामीले उहाँहरूलाई मौखिक जानकारी गरायौँ। मौखिक जानकारी गराइसकेपछि विद्यालयले एउटा चिठी लेखेर के भन्यो भने हामीले यत्तिकै चाहिँ काम गर्न सक्दैनौँ। मैले अघि नै भने नि त, विद्यालयले गर्न नमानेपछि फेरि हाम्रो उता टोल विकास संस्थाले दर्ता गरेर के अरे सम्झौता गरेर आयो। टोल विकास संस्थाले दर्ता गर्न पठाउनु पर्नुको कारण चाहिँ विद्यालयले गर्न मिल्दैन भन्ने चाहिँ सचिवज्यू र मेयर साहबको बिचमा संवाद भयो। त्यो संवाद अब कसरी भयो, किन भयो, त्यो विषयमा उहाँसँग सोध्नु होला। अनि त्यसपछि त्यो निर्णय चाहिँ विद्यालयले हामीलाई फेरि एउटा चिठी लेखेर के भन्यो भने कार्यपालिकाको निर्णय के भएको हो हामीलाई जानकारी गराउनु पर्यो, हामीलाई थाहा भएन, लिखित रूपमा जानकारी गराउनु पर्यो भनेपछि त्यति बेला चाहिँ स्वास्थ्य उपचारको क्रममा मेयर साहब चाहिँ दिल्ली जानुभएको थियो। त्यो कार्यपालिकाको निर्णय जे भएको छ त्यसलाई मैले स्कुलमा पठाइदिएको मात्रै हो, नत्र यसमा फेरि कार्यवाहकको छुट्टै मैले बैठक राखेको, होइन, मेरो अध्यक्षतामा बैठक बसेको होइन। मैले त्यो नगर प्रमुखज्यू नभएपछि त प्रमाणित गरेर त पठाउनु पर्यो, होइन। त्यो चाहिँ मैले पठाएको, त्यसमा चाहिँ यहीँ अहिले जे भनिएको छ त्यही विषय छ। म तपाईँलाई पढेरै सुनाउँछु। श्री गाउँ फर्कोदय माध्यमिक विद्यालय वडा नम्बर 8 तनहुँ ढोरपिर्दी सहजीकरण समन्वय सम्बन्धमा प्रस्तुत दिनुमा ता विद्यालयको समितिमा रहेको खेल मैदान प्रदेश स्तरीय रङ्गशाला निर्माण कार्य साझेदारी सञ्चालन हुन गइरहेको विदितै छ। शुक्लागण्डकी नगरपालिकाको बैठकले उक्त स्थानमा प्रारम्भिक वातावरणीय परीक्षण प्रतिवेदन आइए अनुसार तह मिलान गर्दा निस्कने निर्माणको मुख्य सामग्री ढुङ्गा गिट्टी बालुवा चोकरको नगरपालिकाले तोकेको राजस्व नगरपालिका कार्यालयमा दाखिला गरी सामग्री व्यवस्थापनको सम्पूर्ण जिम्मेवारी ता विद्यालयलाई दिने निर्णय गरेको हुँदा उक्त योजना सञ्चालनको रेखदेख तथा सामग्री व्यवस्थापनको जिम्मेवारी वहन गर्नुहुन जानकारी गराइन्छ। जे यो कार्यपालिकाले निर्णय गर्यो, यो कार्यपालिकाको निर्णयलाई मेयर साहब नहुनु भएको कारणले मात्रै म कार्यवाहक भएको मिटिङमा हामीले यसलाई स्कुलमा लेखेर पठाइयो, कार्यवाहक भएको भनेको त्यो हो।
ओके,
अनि यसमा म अर्को पनि भन्छु, यसमा चाहिँ विद्यालयले पनि बुझिली भरपाई गरिदिएँ भनेर प्रहरले चाहिँ 2081 2/2 चाहिँ यहाँ सम्झौता यो बुझेको भनेर उहाँहरूले प्रमाण हामीसँग पठाउनु।
अब नगरपालिकाको उपप्रमुख तपाईँ, न्यायिक समितिको संयोजक, हामीले नबुझेका हौँ वा बुझाउन ढिलाइ भयो वा बुझाउन सक्नु भएन, तपाईँ न्यायिक समितिको संयोजक पनि हुनुहुन्छ। विद्यालयको जग्गा टोल विकासले सम्झौता गरेको छ, यो गर्न मिल्छ सर? पाइन्छ यसरी?
होइन, अब यो पाइन्छ कि पाइन्न भन्ने त न्यायिक समितिको संयोजक म भए पनि कानुनको सबै ज्ञाता म होइन, होइन। त्यसो कानुनको ज्ञान छैन भनेर मसँग मलाई गल्ती गर्ने छुट छैन, त्यो विषयमा म सचेत छु। तर यो चाहिँ यसरी गर्ने भन्ने कुरा चाहिँ हाम्रो, मैले अघि नै पनि तपाईँलाई सुरुमा भनेको थिएँ, हाम्रो सामाजिक विकास मन्त्रालयको सचिवज्यू र हाम्रो नगर प्रमुखज्यू बिचको अन्तर्संवादबाट होइन यसरी अगाडि जाँदाखेरि हामीले छिटो अथवा सजिलो तरिकाबाट यो वर्षमै सम्पन्न गर्ने बजेट जति विनियोजन भएको छ त्यो विनियोजन भएको रकम अनुसारको काम चाहिँ हामीले सम्पन्न गर्नलाई सहजीकरण के गरेर गर्न सकिन्छ भन्ने उहाँहरूको बिचमा छलफल हुँदाखेरि निस्केको निष्कर्ष हो।
क्रिकेट मैदान बन्नु हुँदैन र विपक्षी भनेर भन्ने विषय हाम्रो पनि होइन। विकास निर्माणको कार्य बन्नुपर्छ, तर त्यो बन्नलाई नि त विधि पद्धति र प्रक्रिया त होला। त्यत्रो बजेट सरकारको विनियोजन भएको छ, स्थानीय तह र प्रदेश सरकारको, जनताले तिरेको करबाट गएको फेरि जनतालाई नै आएको बजेट हो। यहाँ त विधि र पद्धति अनि प्रक्रिया मिचिएन र टेन्डर आह्वान गर्न पर्दैन अथवा सार्वजनिक सूचना निकाल्नु पर्दैन, खुल्ला प्रतिस्पर्धा गराएर चाहिँ कसलाई दिने हो भनेर भन्ने निर्णय गर्नु पर्दैन।
मैले हजुरलाई फेरि एकचोटि दोहोऱ्याउन चाहेँ, मैले अघि नै पनि भनिसकेको छु, जति भने पनि विषय चाहिँ त्यहीँनिर गएर रोकिन्छ। पहिलो कुरा त टोल विकास संस्थाले सम्झौता गरेर विद्यालयको नाममा भएको काम गर्न हुन्थ्यो कि हुन्थेन, पहिलो प्रश्न त्यो हो, होइन। त्यो किन भयो भन्ने कुरा मैले अघि नै भने। यो विषयमा मेयर साहब र गण्डकी प्रदेश सरकारको सचिवज्यूको बिचको संवाद भएको छ, होइन। त्यो संवादमा म संलग्न छैन। विद्यालयको नाममा चाहिँ जग्गा छ,
कुरा बाजियो।
बाज्यो, होइन। बाजिएपछि अब यसलाई सहजीकरण के गर्ने त भनेर पनि फेरि उहाँहरू बिचमै छलफल भयो, होइन। त्यसो भए हुनाले अब धेरै कुरा त्यहाँ पनि तपाईँले थाहा पाउनु होला, अथवा प्रश्न गर्दाखेरि धेरै कुरा त्यहीँ गएर बाजियो। अनि फेरि त्यहाँ पनि समस्या आइसकेपछि हाम्रो चाहिँ निजी जग्गा चाहिँ यो उत्खनन गर्ने एउटा कार्यविधि मैले अघि यहाँ पढेको थिएँ, 2077 चाहिँ शुक्लागण्डकी नगरपालिकाले जारी गरेको छ। त्यो चाहिँ विद्यालयकै जग्गा भएको कारणले विद्यालयकै जग्गा त उसले निजी जग्गा उत्खनन सरहको चाहिँ काम गर्ने गरी हाम्रो यहाँ कार्यपालिकाको बैठकमा जे निर्णय भएको छ त्यो प्रक्रियाबाट त्यसको रेखदेख गर्ने, कसलाई दिने, होइन, कति मूल्यमा दिने, त्यसलाई कति घनमिटरमा दिने भन्ने कुरो त हाम्रो यहाँ चाहिँ यो आइले बोल्यो, होइन। तर कसरी दिने यहाँ स्पष्ट मैले अघि नै पनि पढेर सुनाएँ यो दुईटै निर्णयमा, त्यो चाहिँ विद्यालयले गर्ने गरी हाम्रो सम्झौता भएको हो।
तर यहीँनिर रोकेँ है सर। विद्यालय व्यवस्थापन समितिका पूर्व अध्यक्ष, वर्तमान अध्यक्ष, प्रिन्सिपल लगायतका केही सरकारवाला व्यक्तिहरूसँग हामीले कुराकानी गरिसकेका छौँ। विद्यालय व्यवस्थापन समितिका पूर्व अध्यक्षहरू यो विषयमा रुष्ट हुनुहुन्छ, उहाँहरूले हामीसँग बकाइदा बोल्नु भएको छ। विद्यालयको सम्पत्ति टोल विकासको नाममा सम्झौता भएको छ, टेन्डर आह्वान भएको छैन। यी सबै हुँदै गर्दाखेरि उसको सम्पत्ति चाहिँ अहिले करिब 22,000 घनमिटर चाहिँ बिक्री भइरहेछ। अनि विद्यालयलाई फाइदा चाहिँ के भयो फेरि?
अनि यस्तो हो, यो विषयमा त हाम्रो सहमति के भएको छ भने निजी जग्गा उत्खनन सरहको चाहिँ उसले राजस्व तिरेको छ। मैले अघि नै पनि भने,
कसले तिरेको राजस्व? कसले? विद्यालयकै नामबाट डिपोजिट छ,
विद्यालयको नामबाट हाम्रोमा यहाँ छ। विद्यालयले सहमति दिएर अरू कसैले तिर्यो होला, त्यो मैले हेर्नुपर्छ होइन, यतिकै त मलाई ठ्याक्कै थाहा छैन। जे होस् हामीले तिर्ने भनेको यो निर्णय बमोजिम विद्यालयले हो। विद्यालयले अरू कोही व्यक्तिलाई बेच्यो होला अथवा कोही संस्थालाई बेच्यो होला, उसले उनीहरूको बिचको सम्झौता भएर आएर उसैले तिर्यो, विद्यालयको नाममा तिर्यो, हाम्रो गाउँ फर्कदाईले तिर्यो, हाम्रो 77 बमोजिम कानुनअनुसार नै। त्योबाट आएको पैसा चाहिँ यत्तिकै विद्यालयले नै निजी जग्गा उत्खननमा हामीलाई पैसा तिरे हुनाले यत्तिकै त हामीले दिनु मिलेन होइन। क्यास नै उहाँहरूको चाहना हो भने क्यास चाहिँ हामीले दिनु मिलेन, किनभने त्यो त आन्तरिक हाम्रो राजस्व कहाँ आयो, नगरपालिकाको हाम्रो चाहिँ राजस्व खातामा होइन। त्यो राजस्व खातामा आइसकेपछि अब हामीले यत्तिकै दिने नमिले नि पैसा त फेरि विद्यालयकै हो, विद्यालयले त दिनु पर्यो, कसरी दिने त भन्ने विषयमा हाम्रो त्यहाँको म्युचुअल अन्डरस्ट्यान्डिङ भनौँ न, मौखिक हाम्रो मेयर साहब, म, हामी सबै वडाध्यक्षज्यू, त्यहाँ विद्यालय व्यवस्थापन समितिको अध्यक्ष सदस्य लगायतकै उपस्थितिमा एउटा मिटिङ बसेको छ। त्यसले सायद विद्यालयमा होला,
त्यसको निर्णय छ, विद्यालयमा छैन।
विद्यालयमा हुनुपर्छ।
विद्यालयका प्रहरीले हामीसँग भन्नुभएको छ भद्र एउटा सहमति भएको, त्यो भद्र सहमति चाहिँ के हो र कसरी कार्यान्वयन हुन्छ भनेर भन्ने त
भद्र सहमति म त्यही भन्दै थिएँ। त्यसमा चाहिँ त्यहाँबाट जति हामीलाई आम्दानी हुन्छ त्यो बराबरको रकम अथवा त्यसमा थप्नु पनि पर्ला नपुगे होइन, अझ उहाँहरूले पेस गरेको योजना सानो भए त्यसमा हाम्रो पैसा पनि रहला, जे होस् उहाँहरूले माग गरेको योजनामा त्यो रकम चाहिँ नगरपालिकाको तर्फबाट हामीले दिने भन्ने चाहिँ हाम्रो भद्र सहमति हो।
तपाईँहरू अर्थात् स्थानीय तह, विद्यालयको जग्गा स्थानीय तह सहितको संलग्नतामा त्यसरी उत्खनन गर्न मिल्ने हो कि नमिल्ने, के छ प्रावधान?
त्यसरी उत्खनन गर्न मिल्ने कि नमिल्ने भन्ने विषयमा त अरू धेरै कानुनको कुरा होला होइन, त्यो मलाई पनि धेरै कुरा थाहा छैन।
थाहा नपाई नपाई गर्नुभयो तपाईँहरूले
होइन, यस्तो हो, थाहा नपाई नपाई गरेको होइन। मैले अघि नै सुरुको विषयमा म फेरि एकचोटि तपाईँलाई दोहोऱ्याउन चाहन्छु। प्रदेशको सचिवज्यू र हाम्रो प्रमुखज्यूको बिचमा जे संवाद भयो नि, धेरै कुरा चाहिँ त्यो संवाद छ हो, डकुमेन्टेसन चाहिँ छैन।
त्यो संवादलाई आधार र विश्वास गर्नुभयो, डकुमेन्टेसन चाहिँ छैन, हामीले जबरजस्ती विश्वास गरिदिनु पर्यो। अब
होइन, जबरजस्ती विश्वास त नगर्ने नि पाइयो, तर हाम्रो चाहिँ सम्झौता चाहिँ जो हाम्रो त नगरपालिकाकै खातामा आएर पैसा आएर सम्झौता गर्नुपर्ने हो नि त,
ठिक छ, राजस्वको विषय भयो जुन अहिले विद्यालयले तपाईँहरूले गर्ने भनेको विषय र प्रदेश सरकारका सचिव, सामाजिक विकासका तात्कालीन सचिव र नगर प्रमुखको विषय, नगर प्रमुखको बिचमा भएको कुरालाई चाहिँ हामीले जबरजस्ती विश्वास गरिदिनु पर्यो, डकुमेन्टेसन चाहिँ छैन, काहीँ लिखित छैन।
लिखित त अहिलेसम्म मैले नै हेरेँ,
र अर्को कुरा, अहिलेसम्म त्यहाँबाट उत्खनन भएर कति घनमिटर चाहिँ माल बाहिर गयो, त्यसको लेखाजोखा डाटा कहाँ छ?
त्यो विद्यालयसँगै हुनुपर्छ।
छैन विद्यालयसँग।
विद्यालयसँग छैन भने हामीले नापजाप गरेर निकाल्न पर्यो। हामीले यहाँ प्रष्टै लेखेका छौँ, तपाईँहरूलाई फेरि पढेर सुनाएँ मैले, यसको सम्पूर्ण गर्ने जिम्मा हामीलाई,
मैले अर्को कुरा, त्यहाँ प्रयोग भएका साधनहरू, यी साधन चाहिँ फलानु ठाउँको फलानु जग्गा उत्खनन गर्नको लागि चाहिँ के भन्छ त्यसलाई चाहिँ फलानु ठाउँको जग्गा उत्खनन गर्नको निम्ति चाहिँ यी साधन प्रयोग हुनेछन् भनेर पनि त तपाईँहरूको डाटामा हुनुपर्ने होला नि त। मन लागि जसले पायो त्यसले आएर त निकाल्न पाउँदैन होला नि त्यहाँबाट।
त्यो पाइँदैन, त्यो त सम्बन्धितको डाटा हुनु।
अनि त्यो डाटा कहाँ छ? कहाँ कुन कुन साधन चाहिँ दर्ता छन्, मतलब कुन कुन साधनले त्यहाँ उत्खनन गर्न र ओसार पसार गर्न पाउने हो त?
अनि त्यहाँ त त्यो डाटा हामीले अरू ठाउँमा दिँदाखेरि पहिल्यै त्यो सेड्युल बनाएर मेयर साहबले नै सिग्नेचर गरेर दिने चलन छ हाम्रोमा होइन, त्यही अनुसार नै दिनुभएको छ। अब उहाँहरूले त्यो उत्खनन जसले गरेको उसले उहाँहरूले त्यो लैजानु भएको छ कि छैन, त्यो राख्नु भएको छ कि छैन, मसँग अहिले यत्तिकै चाहिँ मसँग डाटा छैन
छैन लेखाजोखा,
होइन, त्यो छैन। नभएको कुरा त त्यो हो नि त
बिजोग भयो। अब सवाल उठो, विकास निर्माणको विरोधी हामी होइन, त्यहाँ विधि पद्धति र प्रक्रिया पुर्याएर रङ्गशाला बन्नुपर्छ र प्रदेशको एउटा गौरवको योजना मान्दै गर्दा भन्दै गर्दा यो नगरको पनि एउटा गौरवको योजना हो, त्यो पूर्ण हुनुपर्छ। तर विधि पद्धति प्रक्रिया सबै पुर्याएर गर्नुपर्ने काम अब गर्ने कि नगर्ने?
गर्ने। अहिलेसम्म म तपाईँलाई फेरि एकचोटि के चाहिँ दोहोऱ्याएर भन्न सक्छु भने, मैले एज अ उपप्रमुखको हैसियतले त्यहाँ चाहिँ यदि जो हामीले लिमिटेसन्स हाम्रो आई प्रक्रियाले यति इन्च खन्ने होइन, यति गहिराउने भन्ने छ, त्यहाँ त्योभन्दा बढी होइन, हामी जाने भन्ने छ।
फिल्डमा गएर स्थलगत अध्ययन गर्नुभएको छ?
यो प्रक्रिया अनुसार भएन भन्ने त्यहाँ प्रश्न उठ्यो। प्रश्न उठेपछि विद्यालयले हामीलाई एउटा चिठी पनि लेख्यो। चिठी लेखेर विद्यालयले के भनेको छ भने हामीले यो प्रक्रिया अनुसार सजिलै हुन्छ भनेर होला उहाँहरूले पनि होइन, भनौँ न अब मानिदिनु पर्ने भने जस्तो त भएन होला, उहाँहरूले गर्नु भएन। अनि उहाँहरूले के भन्नुभयो भने हामी यो प्रक्रिया अनुसार हो भने हामी त्यहाँ गर्न सहमत छैनौँ, नगरपालिकाले सबै चाहिँ जिम्मा लिन्छ भने मात्रै हामी गर्छौँ, नभए हामी गर्दैनौँ भनेपछि त्यो चाहिँ उहाँहरूले चिठी पठाउनु भयो। नगरपालिकाले चिठी पठाएकै दिनमा चाहिँ बाट त्यो काम चाहिँ रोकिएको छ, काम अगाडि बढेको चाहिँ छैन अहिले।
हुन्छ, समय र संवादका लागि यहाँलाई धन्यवाद छ।
अन्तमा म फेरि फेवा खबर लगायतका साथीहरूले जसले यसमा कन्सर्न गर्नुभएको छ उहाँहरू सबैलाई म धन्यवाद पनि दिन चाहन्छु। र फेरि तपाईँहरूले मसँगै अन्तर्वार्ता लिएर यो विषय प्रस्ताउने मौका पनि मैले पाएँ। पहिलो कुरा त यो पनि भन्न चाहन्छु, हाम्रो काम गर्ने नियतमा कुनै समस्या छैन। अब काम गर्ने सन्दर्भमा, डकुमेन्टेसन सन्दर्भमा राम्रो गरौँ छिटो गरौँ भन्ने उद्देश्यले हामीलाई समयको चापले यी आदि विषयले चाहिँ हाम्रो काहीँ खराबी भएको रहेछ भने त्यो खराबीको भागीदार जानेको छैन भनेर भन्न पाइन्न। तपाईँले अघि भनिसक्नु भएको छ, त्यसमा मेरो भागमा परे पनि म स्वीकार गर्छु र हामी सबै मिलेर फेरि त्यसलाई अब यस्तो खराबी नहुने गरी आगामी दिनमा पनि काम गर्न पर्यो र यही कामलाई पनि हामीले सच्याएर ठिक तरिका जे हो त्यही तरिकाले काम गर्न चाहिँ अगाडि बढ्नुपर्छ भन्ने मेरो भनाइ छ।
दर्शक महानुभाव, शुक्लागण्डकी नगरपालिका र प्रदेश सरकारको 40-40 लाख बजेटमा प्रदेश स्तरको शुक्लागण्डकी नगरपालिका वार्ड नम्बर 8 ढोरफिर्तीमा क्रिकेट रङ्गशाला बन्ने विषय सकारात्मक हो, तर केही प्रक्रिया नपुगेको भन्दै स्थानीय बासिन्दाले गुनासो गरिसके पछाडि हामी स्थलगत रिपोर्टिङमा पुग्यौँ र त्योसँग सरोकार राख्ने सबैसँग कुराकानी गऱ्यौँ। विद्यालय व्यवस्थापन समिति, पूर्व अध्यक्षहरू, वडा अध्यक्ष र नगरपालिकाको धारणा पनि हामीले तपाईँ समक्ष सम्प्रेषण गऱ्यौँ। विकास निर्माण कार्यको विरोधी हामी हुँदै होइन, तर प्रक्रिया पुर्याएर छिटोभन्दा छिटो विकास निर्माणको कार्य अगाडि बढ्नुपर्छ। जनताले तिरेको करबाट विनियोजित बजेट सही ठाउँमा सदुपयोग हुनुपर्छ। प्रक्रिया पुर्याउने विषयमा केही न केही कमजोरी भएको गन्ध स्पष्टै आउँछ यो कार्यक्रम हेर्दै गर्दा पनि। यदि कसैको सेटिङ छ भने नि सेटिङ चिरेर अब स्थानीय तह र प्रदेश सरकार मिलेर त्यो ठाउँमा जति गुनासो गरेका छन् स्थानीयले, उनीहरूको गुनासोलाई पनि सुनवाई गरेर विद्यालयको हितमा पनि काम हुने तरिकाले छिट्टै स्टेडियम बनोस्। आवश्यक परेको खण्डमा फेरि फलोअप लिएर हामी प्रस्तुत रहनेछौँ। तबसम्मको लागि देश तथा विदेशमा रहेर हामीलाई हेरेर साथ दिनुभयो सम्पूर्ण दर्शक महानुभावलाई नमन व्यक्त गर्न चाहन्छु। तपाईँका कुनै रचनात्मक सुझाव, सल्लाह र प्रतिक्रिया छन् भने कमेन्टमा छोडिदिनु होला। क्यामेरा पर्सन दुवै अश्विन र दिपेशलाई धन्यवाद र धन्यवाद दृश्य सम्पादन कक्षको सम्पूर्ण टिमसहित आजको श्रृङ्खलाबाट म हेमराज आज्ञा चाहन्छु। नमस्कार।